यो कुरा चाहिँ हामीले जस्तै हामी नेपाली क्रिस्चियन हो भनेदेखि कुनै संस्कार संस्कृति जो ठिक छ भनेदेखि हामी जस्तै तामाङको लोसार हामी मनाउँछौँ। मैले सबभन्दा क्रिस्चियनहरूको सबभन्दा सुरुमा धेरै खर्च गरेर लोसार मनाउने मै होला जस्तो लाग्छ। मैले 6-7 लाख रुपियाँ खर्च गरेर ठुलो प्रोग्राम गरेर मैले लोसार मनाएको छु। म क्रिस्चियन हो। एउटा हाम्रो यो चाहिँ एउटा पहिचान र चिनारी हो नि त लोसारको त। हाम्रो लो फेर्ने भनेको नयाँ वर्ष हो। त्यही हिसाबले कुरा गर्दा हामी क्रिस्चियन भयो भनेदेखि हामीले संस्कार र संस्कृति मान्ने होइन नि त।
इसाई धर्मावलम्बी मान्नेहरूले अरू धर्मावलम्बीलाई इसाईमा आउनुपर्छ भनेर दबाब पनि दिँदैनन् वा धर्म परिवर्तन पनि गराउँदैन।
हजुर, गराउँदैन।
के चाहिँ त्यो त्यो उनीहरूले
धर्म परिवर्तन गराउने भए मैले भने नि तपाईँलाई मैले तपाईँ के अरे क्रिस्चियन हुनुहुन्न, इसाई हुनुहुन्न, म तपाईँलाई क्रिस्चियन हुन चाहन्छु नि त। मैले परिवर्तन गराउन सक्ने भए त म तपाईँलाई अहिले गरिदिन्छु नि त। तपाईँको अरू साथीहरू म अहिले गरिदिन्छु, मैले सक्ने मेरो क्षमता भए भएन।
लोभ प्रलोभन केही देखाउँदैनन् हो।
हामी देखाउँदैन त्यसमा। हजुर,
त्यो डलरहरू पाउँछ के भन्ने कुराहरू सुन्छ।
डलर पाउने कुरामा त आरोप भन्ने कुरा जसले लाएन भयो। तपाईँ सत्य कुरो भन्नुपर्दा कि जुन अस्ति युएसआइडीबाट तपाईँले जुन नेपालमा कति डलर आएछ भनेको ट्रम्प राष्ट्र गएपछि क्रिस्चियनहरूले भन्दा बढी डलर चाहिँ हिन्दू दाजुभाइहरू, बुद्धिस्ट दाजुभाइहरूको कामकाजमा आएको छ। सबभन्दा सुरुमा ब्रह्माण्ड सृष्टि गर्नुभयो, ब्रह्माण्ड, त्यसपछि दिनरात बनाउनु भयो, दिनरात बनाएपछि उहाँले जति पनि खोला नालाहरू बनाउनु भयो, त्यसपछि वनस्पतिहरू, त्यसपछि चाहिँ जीवजन्तुहरू, लास्टमा अन्तिममा सातौँ दिनमा चाहिँ मान्छेले सृष्टि गर्नुभयो भनेर लेखिएको छ।
ब्रह्माण्ड। हजुर हजुर।
र छैटौँ दिनमा मान्छेले सृष्टि अनि सातौँ दिनमा उहाँले विश्राम लिनुभएको कुरो लेखिएको छ त्यहाँ चाहिँ।
अब तपाईँले के भन्नु भने ब्रह्माण्ड बनाउनु भयो मतलब पृथ्वी बनाउनु भयो होइन, अनि त्यस पछाडि दिन र रात बनाउनु भयो।
हजुर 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 हजुर
दिन र रात मतलब घाम र जुन हो।
हजुर हजुर
अब वैज्ञानिक रूपले हेर्ने हो भने तपाईँको सुरुमा चाहिँ घाम वा तारा होइन, त्यसपछि मात्रै पृथ्वी बन्ने हो नि त।
हजुर हजुर। एउटा कुरो चाहिँ वैज्ञानिक को हो भनेर बुझ्नुपर्छ क्या।
अनि त्यसकै होइन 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 एकछिन
हाम्रो बाइबलको सिद्धान्त सुन्नुहोस् है तपाईँ।
दर्शकवृन्द नमस्कार। हाम्रो फ्रेममा हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन आयोग नेपालको महासचिव तथा समाजसेवी एलिजर तामाङ। आज हामी नेपालमा इसाईको प्रभाव र यसको महत्त्वको बारेमा उहाँसँग कुरा गर्नेछौँ। नमस्कार एलिजर सर।
नमस्कार, धन्यवाद।
नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो होइन, कुनै पनि धर्म कसैले पनि अपनाउनु पाउने, तर यति भन्दै गर्दाखेरि धर्म परिवर्तन गर्नु नपाउने भन्ने खालको नियम पनि छ होइन।
हजुर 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 हजुर
अनि धेरै आरोप चाहिँ के आउँछ भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ धर्म परिवर्तन गराउँछ भन्ने खालको आउँछ होइन।
हजुर
अब मैले यसमा तपाईँलाई के चाहिँ सोध्नु खोजेँ भने तपाईँ चाहिँ इसाईमा कहिलेदेखि लाग्नुभयो?
हजुर। यहाँले जुन प्रश्न उठाउनुभयो यो प्रश्नको लागि त धन्यवाद भन्छु। यो धर्मसँग जोडिएको कुरो एउटा युज कुरा नै हुन्छ।
हजुर
म कसरी चाहिँ क्रिस्चियन भएँ र इसाई भएँ भन्दाखेरि चाहिँ म सानै उमेर छँदाखेरि चाहिँ मेरो बुवा आमाले प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको थियो।
हजुर।
त्यही सिलसिलामा म सानैदेखि चर्च गएँ, बाइबली शिक्षा पाएँ र त्यसपछि म सेन्समा आइसकेपछि मैले पनि प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरेँ। र म बच्चैदेखि भनेर चाहिँ भन्दा के फरक पर्दैन यसमा चाहिँ।
ए भनेपछि जबदेखि तपाईँको चेत थियो तपाईँ क्रिस्चियनै हुनुहुन्थ्यो।
हजुर, एकदम।
बुवा आमा चाहिँ आउनुभएको रहेछ भनेपछि होइन।
सबभन्दा सुरुमा चाहिँ बुवा आमाद्वारा चाहिँ हामी विश्वासमा आयौँ।
अब यो क्रिस्चियनमा त लाग्नुभयो होइन, तर अब तामाङहरू अब धेरै जसो बौद्ध धर्मावलम्बीहरू हुन्छन् होइन।
हजुर हजुर हजुर।
तपाईँलाई कहिले पनि अब हाम्रो पहिलाकै धर्म बौद्ध धर्मावलम्बी नै हुनुपर्छ भन्ने खालको कहिले आएन मनमा?
सर्वप्रथम म एउटा कुरो के तपाईँको मिडियाबाट चिर्न चाहन्छु भने तामाङहरूको धर्म बौद्ध धर्म होइन।
हजुर।
कसरी भन्दाखेरि तपाईँ सुन्नुहोस् है, अहिले पनि हाम्रो कति गाउँका हाम्रो तामाङहरूले बौद्ध धर्म भन्ने थाहै छैन। किन भन्दाखेरि चाहिँ बुद्ध धर्म नेपालमा जन्मेको, नेपालबाट उत्पत्ति भयो र बुद्धको भन्दाखेरि चाहिँ उहाँ चाहिँ के अरे यो हजुर शाक्य उसमा पर्छ अनि तामाङहरूको परेन।
शाक्य।
तामाङहरूको यति इतिहासलाई कोट्याउँदै जाँदाखेरि हामीले भेटिन्छौँ खास तामाङहरू चाहिँ प्रकृति पूजक हो, गाउँ डाँडा डाँडामा बस्ने। अनि तामाङहरूलाई अहिले धेरैले बोन धर्म मान्ने धर्म पनि भनिन्छ, किनभने लामा झाँक्री लाउने, त्यसपछि अब त्यस्तै हिसाबको गाउँघरमा त्यो लामा झाँक्री यताउता पूजापाठ गर्ने जस्तो देखिन्छ इतिहासलाई हेर्दाखेरि। त्यही कारण यो बुद्ध धर्मको कुरा चाहिँ पछि विकसित भएको कुराहरू हो नेपालमा।
हजुर।
त्यसपछि कहाँबाट धेरै तामाङहरू चाहिँ बुद्ध धर्म मान्न पुग्यो त्यो इतिहासमा अर्कै छुट्टै कुरा होला।
हजुर,
तर वास्तवमा चाहिँ रियल कुरा गर्दाखेरि चाहिँ तामाङहरू बुद्धिस्ट होइन खास चाहिँ मान्ने चाहिँ। अर्को तपाईँले एउटा कुरो सुरुमा एउटा कुरो तपाईँले निकाल्नुभयो नि, धर्म परिवर्तन भन्ने शब्द। तर वास्तवमा म तपाईँलाई एउटा कुरो के भन्छु भने आज तपाईँको मिडियाबाट जतिजना हेरिरहनु भएका जति नै हुनुहुन्छ नि, क्रिस्चियनहरूलाई धर्म परिवर्तन गरायो भन्ने आरोप लाउँछ, तर वास्तवमा धर्म कहिले परिवर्तन हुँदैन। कसरी परिवर्तन हुँदैन भने धर्म भनेको कुरो त नभए स्थिरतै भएन नि त। बुद्धिस्ट धर्म भनेको बुद्धिस्ट धर्म नै छ, क्रिस्चियन धर्म क्रिस्चियन धर्म नै छ। नेपालको संविधानले 10वटा धर्महरूले चिनिएको छ, त्यो आफ्नो यथास्थितिमा छ क्या। तर फेरि कुनै पनि व्यक्ति सुरुमै धर्मभित्र जन्मिँदैन क्या, धर्म लिएर जन्मिँदैन, तर धार्मिक क्रियाकलापभित्र जन्मिन्छ। अनि जुन व्यक्तिले जुन संस्कार संस्कृति पायो त्यो व्यक्तिले त्यही संस्कार संस्कृति सिक्ने हो। पहिला सुरुमा मान्छे जन्मिँदै गर्दाखेरि मानव भएर जन्मिन्छ, कुनै धर्म कर्म गर्ने उसबाट जन्मिँदैन। त्यही कारणले गर्दा उहाँको परिवारमा, उहाँको समाजमा संस्कृति संस्कार वेशभूषा के छ त्यो अनुसार विकसित भएर मान्छेले त्यो अनुसारको आफ्नो अप्नाउने कुराहरू आउँछ। त्यसपछि मान्छेले एउटा कुरो के हुन्छ भने मान्छे त एउटा कुरो तपाईँहरूले भगवान् भन्नुहुन्छ, हामी चाहिँ परमेश्वर भन्नुहुन्छ। परमेश्वरले यस्तो प्रकारले सृष्टि गर्नुभएको छ कि मान्छेमा एउटा फ्री will भन्छ इङ्ग्लिसमा, अनि नेपालीमा ट्रान्सलेट गर्दा स्वइच्छा भन्छ क्या, त्यो कसैले मार्न सक्दैन क्या। अनि मान्छेलाई एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ अहिले हामी एउटा सुपर मार्केटमा गयो भनेदेखि तपाईँलाई कुन कुरो मनपर्छ त्यो कुरो उहाँले किन्नु, पैसा तिरेर किन्नुहुन्छ र उहाँले त्यो खानुहुन्छ। र कुनै एउटा मार्केटमा जाँदाखेरि उहाँले कुन लुगा मन पर्नुहुन्छ त्यो लुगा चुज गर्नुहुन्छ, कुन कलर मनपर्छ त्यो कलर उहाँले चुज गर्नुहुन्छ, त्यो लुगा लाउनुहुन्छ। त्यही हिसाबले मान्छेलाई जब विकसित हुँदै गइसकेपछि धेरै कुराहरूको आफ्नो इच्छा आकाङ्क्षा हुन्छ। कोही हिन्दू मान्ला, कोही बुद्धिस्ट मान्ला, कोही बोन धर्म पनि अहिले पनि हुनुहुन्छ त्यही मान्ला, कोही क्रिस्चियन मान्ला। यो विभिन्न किसिमको भेराइटी एउटा धर्मको भेराइटी पृथ्वीमा छ नि त। त्यो अनुसार चाहिँ हामीलाई चाहिँ क्रिस्चियन ठिक लाग्यो, त्यो मान्यो।
यी मध्येमा तपाईँलाई चाहिँ क्रिस्चियनिटी नै मन पर्यो। लु किन चाहिँ क्रिस्चियन यति मन पर्यो? अरूको बारेमा नि तपाईँले अलिअलि जानकार त पक्कै हुनुहुन्छ।
अनि किन चाहिँ मन पराएको भन्दा के छ भने मैले एउटा कुरो के खोजेको भन्दाखेरि चाहिँ मान्छेको जीवन छ नि तिनवटा चिजले भनेको प्राण, आत्मा, शरीर। प्राण भनेको चाहिँ हाम्रो रगतसँग सम्बन्धित हुँदो रहेछ। त्यसपछि एउटा कुरो शरीर भनेको हामीले देख्न सक्छौँ, बोल्न छाम्न सक्छौँ, त्यो हाम्रो इन्द्रियहरू छ, त्यो इन्द्रियहरूलाई उ गर्न सकिन्छ।
भौतिक
त्यसपछि आत्मा भनेको अदृश्य छ क्या, जुन आत्माले जब शरीरलाई छोड्छ त्यसपछि मृत्यु भयो भन्छ क्या। त्यही कारणले गर्दा मृत्युपछि चाहिँ हाम्रो यो आत्मा कहाँ जान्छ भन्ने कुरो मैले रिसर्च गरेँ। रिसर्च गर्ने क्रममा मैले हरेक धर्मग्रन्थ व्यक्तिहरूसँग मैले छलफल पनि गरेँ, मैले पुजारीहरूसँग सोधेँ, अनि बुद्धिस्ट धर्मका लामा दाईहरूसँग सोधेँ, कुरो बुझ्न खोजेँ र क्रिस्चियन धर्मावलम्बीहरूको पास्टरहरूसँग पनि मैले सोधेँ। र ती कुराहरू एनालाइज गर्दाखेरि पृथ्वीमा अहिलेसम्म एउटा मात्र मान्छे मरेपछि जीवित भएको छ क्या। भगवान्को हिसाबले होस् कि ईश्वरको हिसाबले होस् कि परमेश्वरको हिसाबले होस्, मैले भेटेको अहिलेसम्ममा पृथ्वीमा, यो पृथ्वीमा फेरि मरेको मान्छे कसरी जीवित भयो भने आश्चर्यचकित होला, तर वैज्ञानिक हिसाबले, इतिहास हिसाबले हरेक कुराबाट एनालाइज गर्दाखेरि एउटा बाइबलमा मात्रै एउटा व्यक्ति जो चाहिँ मृत्युबाट जीवित भएर उठ्नुभएको त्यो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। र उहाँले एउटा कुरो के भन्नुभएको देखियो भने मलाई पछ्याउनेहरू, मलाई विश्वासहरू म मरे पनि जीवित भएर उठ्नेछ र आत्मामा फेरि उठेर फेरि स्वर्ग रहनुहुनेछ भन्ने कुरा चाहिँ स्पष्ट लेखिएको छ। तर बुद्धिज्ममा मैले त्यो कुरो भेटिनँ। सत्य कुरो बुद्धिज्ममा कसरी भेटेर मैले नराम्रो भन्न खोजेको, कुनै पनि धर्मलाई मैले तल झार्न खोजेको पनि होइन। बुद्धिज्ममा के छ भनेदेखि बुद्धले ध्यान गर्नुभयो, ध्यान गरिसकेपछि उहाँले ज्योति प्राप्त गर्नुभयो। उहाँले के गर्नुभयो भने राम्रा शिक्षाहरू दिनुभयो। अनि उहाँले कहिले पनि म भगवान् हुँ मलाई पुज भनेर कहीँ पनि लेखेको छैन, सत्य कुरो। तर मान्छेले उहाँलाई भगवान् बनाइदिए के, सत्य कुरो। अनि उहाँले मरिसकेपछि स्वर्गलोक कसरी जान्छ भन्ने कुरोको स्पष्टता कहीँ पनि लेखिएको छैन। त्यसपछि अर्को हिन्दुज्ममा मैले हेरेँ। हिन्दुज्ममा हेर्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमका तर्कहरू पाउँछ। यहाँ उहाँहरूको भनाइ र उहाँहरूको सिद्धान्त अनुसार के पनि के छ भनेदेखि 84 करोड के अरे जुनी फेर्नुपर्छ, त्यसपछि त्यो 84 करोड जुनी हेर्दै गर्दा कि कहिले के अरे किरा भएर जन्मिनुपर्छ अरे, कहिले पशु भएर जन्मिनुपर्छ अरे, कहिले कुन अवतारहरू लिनुपर्छ, यही कुरोले एडप्ट गरेर फेरि बुद्धिज्म पनि त्यो कुराहरू गरिरहेको छ।
जुन
अनि यस कारणले गर्दा मेरो एउटा भनाइ के हो भने मान्छे कहिले पशु हुनसक्छ, मान्छे कहिले पक्षी हुनसक्छ। मान्छे भनेको जिन्स मानव भएर जन्मेको, मानव भएर मर्नु भएको छ भनेदेखि मान्छेमा के हुँदैन, पशु हुन सक्दैन। त्यो पनि 84 करोड जुनी फेर्नुपर्छ फेरि, एउटा मात्र होइन, दुईवटा मात्र, तिनवटा मात्र होइन। अनि त्यहाँ पनि क्लियर कुरा देखेन।
भनेपछि
मैले भन्न खोजेको कुरा चाहिँ के भन्दै सुन्नुहोस् है, 84 कुनै जुनी फेर्दै गरे एउटा कहिले कुकुर भएर जन्मिला, कहिले बिरालो भएर जन्मिला, कहिले बाघ भएर, कहिले स्याल भएर जन्मेला, होइन, विभिन्न किसिमका पशु। एउटा राम्रो घरमा कुकुरमा जन्म्यो भनेदेखि चाहिँ राम्रो स्याहार सुसार पाउला है आफ्नो बाउको आत्मा। तर यदि त्यो कुकुर भुस्या कुकुर भइदियो भने सडकमा चाहिँ कति दुःख पाउँछ। मेरो विचार त्यही हिसाबले त्यसमा पनि स्पष्टता छैन। इस्लाममा पनि हामीले खोजनीति गऱ्यौँ भनेदेखि
ठिक छ, अरूमा पाउनु भएन भनेपछि मरेपछि आत्मा चाहिँ कहाँ जान्छ भन्नुभयो?
हजुर स्वर्ग जान्छ।
स्वर्ग जाने, स्वर्ग जानुको लागि तपाईँ इसाई नै हुनुभयो भन्ने।
हो, म एकदम, किनभने
अब यसमा मेरो प्रश्न चाहिँ के हो भने स्वर्ग जानु भनेको चाहिँ कहाँ जानु हो खासमा?
हजुर स्वर्ग भनेको बाइबल होइन, बाइबलमा डिफिनेसन दिएको छ, जहाँ शान्ति आनन्द खुसी छ है, जहाँ पीडा छैन त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ।
स्वर्ग भनेको के हो?
बाइबलले डिफिनेसन त्यसै गरेको छ, प्रकाशको पुस्तकमा त्यसै लेखिएको छ। स्वर्ग चाहिँ एकदम शान्ति आनन्द भएको छ र प्रभु येशू ख्रीष्ट पनि उहाँ चाहिँ जीवित भइसकेपछि 40 दिन 40 रातसम्म उहाँको चेलाहरूसँग बस्नुभयो र त्यसपछि मान्छेले हेर्दा हेर्दा उहाँ स्वर्गरोहण हुनुभयो।
अब एकछिन है, स्वर्ग चाहिँ कस्तो मान्छे जाने हो त?
हाम्रो बाइबलको सिद्धान्त अनुसार धर्मकर्म गर्ने मान्छे स्वर्ग पुग्ने होइन। सत्य कुरो, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गरिन्छ त्यो व्यक्ति चाहिँ स्वर्ग जाने हो। किन भन्ने फेरि कारणहरू छ
भनेपछि उसले संसारमा पाप अपराध गरे पनि यीशुलाई ग्रहण गर्यो भने ऊ स्वर्ग जान्छ।
होइन, यस्तो छ। म तपाईँ यो कुरोमा के भन्छु भने जस्तै धर्म कर्म गर्ने हो भने, कर्म गर्ने मान्छे स्वर्ग पुग्ने हो भने एकजना मान्छे पनि स्वर्ग पुग्न सक्दैन।
हजुर।
कसरी भन्नुहुन्छ भने हरेक मान्छेले पाप गरेकै हुन्छ क्या। पाप नगर्ने मान्छे एकजना पनि छैन, बाइबलले बताउँछ त्यो कुरो चाहिँ। हामी यो कुरोमा विश्वास गर्छौँ। साथसाथै हामीले पनि एनालाइज गर्दै गर्दाखेरि कुनै न कुनै एङ्गलमा हामीले पाप गरिरहेकै छ। त्यो हिसाबले हामी धर्मकर्म गरेपछि हामी धर्मकर्म गर्न सक्दैनौँ क्या। बिहानै उठेर घन्टी बजाउने यताउता गर्ने हामी सक्दैनौँ। त्यही कारण चाहिँ के भने स्वर्ग जान पाएन। तर एउटा सिधैमा बाइबलको अनुसार सिधैको मुक्ति अनुग्रह भन्ने शब्द प्रयोग गर्छ, ग्रेस भन्छ इङ्ग्लिसमा चाहिँ, त्यो चाहिँ प्रभु परमेश्वरले गरिदिनुपर्छ। कसरी भनेर तपाईँलाई लाग्न सक्छ। जब मान्छेले पाप गरे, पाप मोचन गर्ने उहाँले व्यवस्था दिए, त्यो व्यवस्था पालन नगर्न नसक्ने भएपछि उहाँले अनुग्रह गर्नुभयो र त्यो पापलाई मोचन गर्नको निम्ति सबै मान्छेको पापलाई उठाइलाग्ने निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र उहाँ रगत बगाउनु भयो र उहाँ त्यसपछि 3 दिनमा बौरी उठ्नुभयो, स्वर्ग रहनु हुनुभयो र उहाँले जुन बगाउनु भएको रगतले चाहिँ उहाँमा विश्वास गरेको कारणले गर्दा चाहिँ हामी चाहिँ पाप क्षमा हुन्छौँ भन्ने कुरामा विश्वास गर्छौँ।
अब जस्तै अब कुनै पनि व्यक्तिले जानी जानी पाप नगरे पनि हैन, राम्रो सफा मन भयो हैन, धर्म कर्म भन्दा पनि उसले कसैलाई सहयोग गर्यो, जानी जानी पाप गरेन हैन, त्यो मान्छे स्वर्ग जाँदैन।
हजुर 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 जाँदैन। हाम्रो बाइबलको डेफिनेसन अनुसार
भनेपछि उसले कसैलाई घुस दिएर, भ्रष्टाचार घुस दिएर वा कसै खुट्टा मलेर मात्रै जानु पाउने हो।
अर्को कुरो होइन, जाँदैन भन्ने कुरो चाहिँ किन भन्दाखेरि सुने, मान्छे पापी तपाईँ र मैले गरेको क्रियाकलापले पापी भएको होइन, फेरि त्यो स्पष्ट हुनुपर्छ। कसरी पापी भयो भने हाम्रो बाइबलको डेफिनेसन अनुसार चाहिँ जब परमेश्वरले आदम र हवा बनाउनु भयो, मान्छे बनाउनु भयो, मान्छे बनाइसकेपछि जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो त्यो आज्ञा उहाँले तोड्नुभयो र त्यसपछि मान्छेमा पाप प्रवेश गरे। अनि त्यही जिन्सबाट एउटा के हुन्छ, पापको हामी जन्मिँदै हामी पापी भएर जन्मिन्छौँ क्या। हाम्रो बाइबलको भनाइ अनुसार है, यो मेरो थ्योलोजी पनि होइन, मेरो भनाइ पनि होइन, बाइबलले के भन्छ भने जब मान्छेले पाप गर्यो र त्यसपछि पाप गरेको मान्छेबाट जन्मेको बच्चाहरू सबै के भने पापी भएर हिँड्यो र त्यही अनुरूप संसारमा जति पनि मान्छेहरू छ त्यहीँबाट विकसित भएको हो र त्यही कारण सबैजना पाप छन्। यो पाप तपाईँ र मैले कुनै व्यक्तिलाई पिट्यो, कुनैमा झुट बोल्यो, चोर्यो, अनि त्यसपछि कसैले के भएर हामी पापी भएको होइन। फेरि बाइबलको सिद्धान्त अनुसार चाहिँ हामी मानव जातिको सुरुवातमा जुन मानव जातिको जुन सुरुवातको मान्छेले चाहिँ जब पाप गरे, परमेश्वरको आज्ञालाई तोडे र त्यसपछि मान्छेको जीवनमा पाप प्रवेश गरे र त्यो पापलाई तोड्नको निम्ति चाहिँ यीशु ख्रीष्ट आउनु भएको हो र जसले यीशुमाथि विश्वास गरिन्छ त्यसले चाहिँ मुक्ति पाइन्छ भन्ने कुरा चाहिँ हामी बाइबलले सिकाउँछ खास चाहिँ।
अब यहाँनिर अघि तपाईँले सुरुमा के भन्दै हुन्थ्यो भने जन्मिने बित्तिकै हामी कुनै धर्मको हुँदैनौँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
जन्मिने बित्तिकै पाप चाहिँ कसरी भयो त भन्ने मेरो एउटा प्रश्न थियो होइन।
हजुर।
यो अलिकति असान्दर्भिक भएन?
होइन, एउटा कुरो तपाईँले भनेको कुरो सही हो। म एउटा कुरो त्यसमा के भन्छु भने मान्छे जन्मिँदै भिन्दै एउटा रगत चाहिँ जन्मिन्छ, एउटा कुरो हाम्रो डिएनए भन्ने कुरो हुन्छ नि, मानव एउटा डिएनए भन्ने कुरा त हामी चेक गर्छौँ नि। आफ्नो मान्छे कसरी चिन्ने भन्दा हस्पिटलमा अहिले एक्सिडेन्ट भयो के भयो भने डिएनए ब्लड ग्रुपको चेकिङ गर्ने कुराहरू आउँछ। हाम्रो मान्छे जाति विकसित हुँदै एउटा डिएनएसँग त्यो हाम्रो रगतसँग पापको रगत मिसिएर आएको छ क्या, त्यही कारणले गर्दा हामी पापी भयो। तर मैले तपाईँले भन्नुभएको धर्म कर्म गरेर त होइन, फेरि मैले भने नि
होइन, कस्तो नै धर्म र पाप भनेको त तपाईँको दुईवटा एउटा सम्बन्धित शब्द हो नि त, धर्म पाप।
हजुर
सुरुमा जन्मिँदाखेरि धर्म कुनै धर्मको चाहिँ नहुने, तर जन्मिने त्यो पाप चाहिँ बोकेर आउने अलिकति।
होइन होइन, यो तपाईँले सोचेको कुरा ठिकै हो, तर एउटा कुरो बाइबलको सिद्धान्त अनुसार के भनेदेखि मान्छे पापी भने सुरुमा सुरु मान्छे बनाउँदाखेरि त पापी थिएन नि त, धर्मी नै थिए।
अब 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 बाइबलको कुरा तपाईँले अलिकति भन्नुभयो, मैले बोलेको होइन, बाइबलमा भनेको छ, बाइबलमा लेखेको छ।
हजुर हजुर
बाइबललाई चाहिँ विश्वास गर्ने के चाहिँ छ त? बाइबल पनि कुनै मान्छेले त लेखेको हो।
होइन, यस्तो छ, बाइबलमा लेखेको कुरो तपाईँलाई मान्छेले लेखेको हो, तर हामी के विश्वास गर्छौँ भने पवित्र आत्माद्वारा प्रेरणा भएर भएको मान्छेले मात्रै लेखेको, यो अरू मान्छेले लेखेको होइन भन्ने कुरामा विश्वास गर्छौँ। अर्को कुरो इतिहासमा एउटा कुरो हामी हेर्नुपर्छ, हामीले किन बाइबल पढ्ने किन मान्ने भन्दाखेरि चाहिँ संसारमा सबभन्दा बढी सबभन्दा सुरुमा छापिएको पुस्तक भनेको पनि बाइबल हो। सुरुमा प्रेसमा छापेको, विश्वको इतिहासमा तपाईँले खोज्नुभयो भने सबभन्दा सुरुमा छापिएको पुस्तक भनेको पनि बाइबल हो।
कहिले कहिले छापेको?
त्यो धेरै वर्ष पुरानो अगाडि, त्यसको डेट चाहिँ मैले याद छैन भन्दा होइन, त्योभन्दा अगाडि नै हो।
लगभग 1000-1500 वर्ष भइसक्यो।
त्यसपछि अर्को कुरो के पनि छ भनेदेखि धेरै भाषामा ट्रान्सलेसन भएको पुस्तक पनि बाइबलै हो। अनि त्यसपछि मैले भन्नु खोजेँ तपाईँ अलिकति भने, त्यसपछि धेरै मान्छेले पढ्ने किताब पनि बाइबलै हो अहिलेसम्ममा। अनि त्यसपछि यो बाइबललाई मान्छेले यति नाश गर्न खोजे, पृथ्वीबाट मेटाइदिन पनि खोजिए। बाइबललाई सुरु सुरुको मान्छेहरू जुन धर्मयुक्तहरू हुँदाखेरि चाहिँ बाइबललाई नाश पनि गर्न खोजे, तर पनि नाश गर्न सकेन। भनेको यहाँ अद्भुत शक्ति, ईश्वरीय शक्ति बाइबलमा छ। अर्को कुरो म तपाईँलाई के भन्छु, जब बाइबल तपाईँले पढ्नुहुन्छ नि, तपाईँको मन परिवर्तन हुन्छ। फेरि तपाईँमा एउटा असल कुराहरूको विकास हुँदै जान्छ क्या। त्यो तपाईँले कसैले सिकाउनु नै पर्दैन। जस्ट तपाईँले बाइबल मात्र पढ्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ। मेरो जीवन परिवर्तन भएको छ क्या। त्यही हिसाबले गर्दाखेरि पनि बाइबलले धेरैले रुचाउँछ।
अब यहाँ मैले अघि के भन्दै थिएँ भने बाइबल लगभग लेखिएको वा लेखिएको त के छापेको नै 1000-1500 वर्षभन्दा अगाडि भनिसक्नुभयो होइन।
होइन, लेखेको त्योभन्दा अगाडि नै हो। तपाईँको होइन
होइन, कस्तो भने यीशु क्रिस्टको जन्म त 2000 अगाडि त हो।
होइन नि, तपाईँले बुझ्नुपर्ने कुरो के छ भने बाइबल दुई खण्डमा विभाजन गरिएको छ, एउटा पुरानो करार, एउटा नयाँ करार। यीशु ख्रीष्ट आउनु भनेर एडी र बिसी भन्छ नि, त्यो आफ्टर क्राइस्ट र बिफोर भने अहिले यो जुन
पुरानो नयाँ करार लेखिएको त 2000 वर्ष।
त्यो नयाँ करार चाहिँ यीशु ख्रीष्ट आइसकेपछि कुरा हो। त्योभन्दा यीशु ख्रीष्ट आउनुहुन्छ भनेर भविष्यवाणी लेखेको पुस्तक त त्योभन्दा अगाडि नै हो। त्यो भनेको पुस्तक त धेरै नै लामो कथा छ, त्यहाँ धेरै 400 वर्ष त ग्याप नै भएको कुराहरू लेखिएको छ।
अब यहाँ मैले भन्नु खोजेको चाहिँ के थियो भने त्यति पुरानो किताब थपघट भयो होला, कति कुरा नलेखेको नि लेखियो होला, त्यस्तो होला नि त बाइबलमा पनि।
छैन, बाइबलमा के लेखेको छ भने कसैले एउटा अक्षर पनि मेटाउन पाउँदैन र थप्न पनि मिल्दैन भनेर लेखिएको छ।
के हुन्छ त्यो थपो मेटायो भने चाहिँ?
अझ यो चाहिँ परमेश्वरले जुन प्रकारले आफ्नो धर्मग्रन्थको रूपमा स्थापित गरेको छ, यो कसै कुनै व्यक्तिले, कुनै संस्थाले, कुनै सम्प्रदायले यसलाई खटपट गर्न सकिँदैन।
भनेपछि बाइबलमा लेखेको कुरा चाहिँ सबै सत्य हो भन्ने कुरा।
जे लेख्छ हामी क्रिस्चियनहरू चाहिँ सबै सत्य हो भनेर मान्छौँ।
तर वैज्ञानिक रूपले त बाइबल पनि त्यति सत्य जस्तो त देखिँदैन नि।
होइन, वैज्ञानिक हिसाबले तपाईँले कुन कुरा चाहिँ सबैलाई सत्य लागेन भन्नुहोस् न, कुन कुरा सत्य छैन?
तपाईँले अघि नयाँ करार र पुरानो करारको कुरा गर्नुभयो होइन।
त्यसमा चाहिँ एउटा कुरो छ नि, हजुर
एकछिन मेरो प्रश्न सक्नुहोस् न होइन, नयाँ करार र पुरानो करारको कुरा गर्नुहोस्। जस बाइबलको सबभन्दा सुरुको पेजमा 1 नम्बर पेजमा के छ भन्नुहोस् त?
हजुर, उत्पत्तिको पुस्तक छ।
उत्पत्तिमा के भन्छ भन्नुहोस् त?
अनि त्यो त भ्रमण र सृष्टिको कुराहरू गरेर लेखिएको छ।
त्यो सृष्टि कसरी भएको छ त्यो एकचोटि भनिदिनुहोस् न।
आदिमा परमेश्वर हुनुहुन्थ्यो र त्यसमाथि चाहिँ परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो र त्यसमा वचनमा ध्यानधारी हुनुभयो र त्यसपछि चाहिँ उहाँले सबै थोक चाहिँ उहाँले बोलेर सृष्टि गर्नुभयो भन्ने कुरा लेखिएको छ।
के के सृष्टि गर्नुभयो?
सबभन्दा सुरुमा ब्रह्माण्ड सृष्टि गर्नुभयो, ब्रह्माण्ड, त्यसपछि दिन रात बनाउनु भयो, दिन रात बनाएपछि उहाँले जति पनि खोला नालाहरू बनाउनु भयो, त्यसपछि वनस्पतिहरू, त्यसपछि चाहिँ जीवजन्तुहरू, लास्टमा अन्तिममा सातौँ दिनमा चाहिँ मान्छेले सृष्टि गर्नुभयो भनेर लेखिएको छ।
ब्रह्माण्ड। हजुर हजुर।
र छैटौँ दिनमा मान्छेले सृष्टि अनि सातौँ दिनमा उहाँले विश्राम दिनुभएको कुरा लेखिएको छ त्यहाँ चाहिँ।
अब तपाईँले के भन्नु भने ब्रह्माण्ड बनाउनु भयो मतलब पृथ्वी बनाउनु भयो होइन, अनि त्यस पछाडि दिन र रात बनाउनु भयो।
हजुर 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 हजुर
दिन र रात मतलब घाम र जुन हो।
हजुर हजुर
अब वैज्ञानिक रूपले हेर्ने हो भने तपाईँको सुरुमा चाहिँ घाम वा तारा होइन, त्यसपछि मात्रै पृथ्वी बन्ने हो नि त।
हजुर हजुर। एउटा कुरो चाहिँ वैज्ञानिक को हो भनेर बुझ्नुपर्छ क्या।
अनि त्यसले होइन होइन एकछिन एकछिन मेरो सक्नु दिनुहोस् न होइन।
हाम्रो बाइबलको सिद्धान्त सुन्नुहोस् है, तपाईँ सुन्नु न। हजुर हजुर
तपाईँले सुरुमा पृथ्वी बन्यो अनि त्यस पछाडि घाम जुन बन्यो भन्नुभयो होइन।
हजुर
तर वैज्ञानिक रूपमा हेर्ने हो भने इतिहासहरू वैज्ञानिकहरूको खोज अनुसन्धान हेर्ने हो भने पहिला चाहिँ ग्यालेक्सीहरूमा धेरै ताराहरू मध्येको एउटा तारा घाम, त्यो घामहरू पछि टुक्रेर पृथ्वी बन्नेको हो भन्ने छ।
हजुर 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 हो हजुर
यो त ठ्याक्कै उल्टो होइन, सुरुमा बाइबलमा चाहिँ पृथ्वी लेखेको भन्नु, तर अब वैज्ञानिक अनुसन्धानमा हेर्ने हो भने त वैज्ञानिकहरूको कुरा हेर्ने हो भने उनीहरूले प्रमाणित गरेको कुरा हेर्ने त सुरुमा त घामको चाहिँ केही उछिटेको भाग चाहिँ पृथ्वी हो भनिन्छ नि त।
हजुर हजुर। अनि एउटा कुरो म तपाईँले एउटा कुरो राम्रो स्पष्ट यो तपाईँको प्रश्न हजुर
अनि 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 एकछिन अनि अब मैले यो भन्नु खोजेको चाहिँ के हो भने अघि तपाईँले के भन्नु भने बाइबलमा कुनै पनि कुराहरू थपघट भएको छैन, सबै परमेश्वर वा पवित्र आत्माको बाणीबाट लेखियो भन्नुभयो।
हजुर एकदम
यो सबै 100% सही हुनुपर्छ, किन भन्दाखेरि परमेश्वरले आफै लेखेको, कसैले थपघट गरेको छैन।
हजुर हजुर।
तर अब वैज्ञानिक रूपमा हेर्दाखेरि त बाइबलको तपाईँको फर्स्ट पेजमा जुन उत्पत्ति छ त्यो नै वैज्ञानिक भएन वा असत्य देखियो नि त।
एउटा कुरो म तपाईँको प्रश्नको उत्तर के भन्छु भने सुन्नुहोस् है, वैज्ञानिक को हो भनेदेखि चाहिँ वैज्ञानिकले के माथि चाहिँ उहाँले चाहिँ अनुसन्धान गर्नु, वैज्ञानिक क्रिएटर होइन के, क्रिएसन होइन, उहाँले क्रिएटर पनि होइन, क्रिएसन गरेको पनि होइन, उहाँले बनाउनु भएको त होइन नि त, उहाँले त बनेको कुराहरूमाथि अनुसन्धान गरेको मात्रै हो है।
हजुर, हो, एक्ज्याक्टली हो नि त, हो।
अनि त्यही कारणले गर्दा बाइबलको शिक्षा अनुसार एउटा कुरो चाहिँ त्यो वैज्ञानिक पनि परमेश्वरले बनाउनु भएको, त्यही परमेश्वरले बनाउनु भएको चिजमाथि अनुसन्धान गर्दाखेरि उहाँले ठिक कुरा पनि भेट्न सक्छन्। र अहिले पनि मान्छेले अहिले वैज्ञानिक अनुसन्धान त गरिरहेको छ नि, कति ग्रहहरू अहिले भेटिरहेको छ, अनि त्यो अद्भुत शक्तिहरू होइन, अद्भुत शक्तिहरू अहिले भेटिरहेको छ नि त।
होइन, वैज्ञानिक भनेको चाहिँ वैज्ञानिकले ल्याएको कुराहरू चाहिँ उसले खोजेर प्रमाणित गरेर मात्रै बाहिर आउँछ क्या।
हजुर होइन, अहिलेसम्म चाहिँ बाइबल फेक हो भनेर त वैज्ञानिकले भन्न सकेको छैन नि त। बाइबलमा लेखेको यो कुरा फेक हो भनेर कुन वैज्ञानिकले लेखेको कुनै किताब छ? मैले होइन, रिलेसन होइन, क्रिएसनमा त आउँछ नि तपाईँको, होइन फ्याक्टसँग भने मैले तपाईँले त्यही भएर तपाईँले मैले होइन, मैले त्यही भने सुने होइन, त्यही भएर मैले तपाईँलाई एउटा कुरो भने के भने उहाँहरू क्रिएटर होइन।
बाइबलसँग उनीहरूको रिलेसनै भएन नि, उनीहरू फ्याक्टसँग रिलेट भयो, उनीहरूले के चाहिँ भएको भन्ने कुरामा गए, तर बाइबललाई खण्डन गर्नुको लागि त उनीहरू काम गर्दैन नि त।
जस्तै विभिन्न किन वैज्ञानिकहरूले औषधिहरू बनाए, विभिन्न किसिमका कुराहरू पत्ता लगाए, उहाँले त पत्ता लगाउने काम पो गर्नुभएको छ नि त। अनि तर उहाँहरूले यो कुरो बनाउनु भएको होइन।
हो,
त्यही कारणले गर्दा परमेश्वरको नलेजसम्म भन्छु क्या, हामी चाहिँ परमेश्वरको ज्ञानसम्म चाहिँ मान्छेको ज्ञान पुग्न सक्दैन क्या
अफकोर्स पुग्नु सक्दैन होइन।
हो। त्यही कारणले गर्दा हामी के भन्छौँ भनेदेखि उहाँले कुन प्रकारले डेफिनेसन गर्छौँ त्यो उहाँहरूको छुट्टै, आफूले खोजिँदै गर्दा के भेट्नुभयो त्यो हामी विज्ञान पनि मान्छौँ नि, किन नमान्नु?
भनेपछि विज्ञान मान्नु तयार हुनुहुन्न तपाईँहरू?
विज्ञान नमाने भए हामीले औषधि नखानु
विज्ञानको खोज अनुसन्धानलाई मान्नु भएन त अहिले?
होइन। कति कुरा मान्दैनौँ, कति कुरा मान्छौँ, सत्य तथ्य। किनभने हामीले एउटा बाइबल शिक्षा पाइसकेपछि त्यो कुरामा हामी जिइसकेको पूर्ण विश्वास छ भनेदेखि कति कुराहरू डिफ्रेन्स। जस्तै म उदाहरणको रूपमा एउटा तपाईँलाई के भन्छु भने मान्छे विकासको क्रमलाई वैज्ञानिकहरूले के भन्छ भने बाँदरबाट उत्पत्ति भएको, त्यो सिद्धान्त कसले प्रतिपादन गरेको भन्दाखेरि चार्ल्स डार्विनले प्रतिपादन गरेको।
हुन्छ, भन्नुहोस् न।
तर चार्ल्स डार्विन को हो भन्दाखेरि चाहिँ पास्टरको छोरा हो, यहुदी जातिमा पर्छ। फेरि यहुदी जातिलाई परमेश्वरले फेरि चुनेको जाति आफ्नो जाति भनेर चाहिँ भनिएको छ बाइबल अनुसार। अनि त्यही अनुसार उहाँले फेरि बाँदरबाट मान्छे आएको भने वैज्ञानिक अनुसार त पहिला पहिला म सङ्कटकाल हुँदाखेरि माओवादीले यही कुरो सिकाउँथ्यो, मैले जहिले पनि भन्थ्यो क्या मान्छे विकसित भयो भने अहिलेसम्म म जन्मेर यत्रो भयो, मेरो बाजेदेखि जन्मे कुनै पनि बाँदर अहिलेसम्म मान्छे भएको छैन भने। त्यसपछि मैले एकचोटि के गरेँ भनेदेखि उहाँहरू आइरहनु भएको थियो माओवादीको साथीहरू, मैले के भने ए बाँदरको हुलो आयो भनेको त रिसाउनु भयो क्या। यति त्यो यथार्थ हो भने स्वीकार्न सक्नुपर्छ पर्दैन, यथार्थ त भन्ने रहेछ। फेरि चार्ल्स डार्विनले एउटा कुरो के भनिएको छ भने मैले जति पनि कुराहरू खोज अनुसन्धान गरेँ त्यो फेक रहेछ, यो सबै जलाइदियो।
भनेर चाहिँ उहाँ अन्तिममा फेरि उहाँले एउटा पुस्तकमा तपाईँलाई चाहनुहुन्छ म दिन पनि सक्छु, अन्तिममा उहाँले एउटा कुरो के स्वीकारेको छ भने येशू ख्रीष्ट नै प्रभु हुनुहुँदो रहेछ भन्ने कुरो स्वीकारेर उहाँ मर्नु भएको छ क्या। अनि त्यसमा फ्याक्सन त देख्यो नि, मैले भन्नु खोजेँ उहाँले सुरुमा के भने अहिले त्यही कुराहरूलाई चाहिँ वैज्ञानिकहरूले त्यही कुरालाई मान्छ, त्यही कुरामा विश्वास गरिन्छ, वैज्ञानिक कुरा गर्छ, तर जो मान्छेले त्यो प्रतिवाद सिद्धान्त प्रतिकार नि त्यो मैले फेक गरेको रहेछ भन्ने कुरा त बुझ्दैन नि त फेरि।
अब यताको तपाईँको डिफिनेसन र मेरो डिफिनेसन मिलेन होइन, विज्ञान र धर्ममा यस्तो हुन्छ नै सधैँ पनि होइन।
हजुर हजुर,
मैले अर्को कुरा भन्नु चाहेँ क्या, जस्तै तपाईँले अघि सुरुमा के भन्नुभयो भने यीशु ख्रिस्ट चाहिँ मरेर पनि जन्मेको भन्नुभयो होइन,
मरेर जन्मेको होइन, मृत्युबाट बौरी उठ्नु भएको।
हो what ever होइन, तर मरिसकेपछि पनि मृत्यु भइसकेपछि पनि फेरि समाजमा आएको भन्ने कुरा आयो नि त, तपाईँले 40 दिनसम्म बस्यो भन्नुभयो नि होइन।
हजुर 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 हजुर
अब यो चाहिँ एउटा अघि तपाईँले यहुदीहरूको कुरा गर्नुभयो, परमेश्वरको उनीहरू चाहिँ आफ्नै छोराछोरी टाइपको कुरा गर्नुभयो होइन।
हजुर हजुर
अनि सरसरी हेर्दाखेरि यो क्रिस्चियनिटी इसाई छ नि, यो चाहिँ उताको एउटा इतिहास वा उताको संस्कृति देखियो क्या।
हजुर हजुर
तर अब नेपालमै पनि तपाईँको लामाहरूलाई भेट्नुहोस् वा लिम्बू समुदायमा जानुहोस् या हिन्दू समुदायमा जानुहोस् होइन, यीशु ख्रिस्ट जस्तो धेरै मान्छेहरू छन्। यीशु ख्रिस्टको एउटा डिफ्रेन्ट थियो होला, ऊ मृत्यु भएपछि पनि फेरि देखा पऱ्यो भन्ने।
हजुर
यहाँनिर हाम्रो समुदायमा जानुहोस् त, हिजो अस्ति 40-50 वर्ष अगाडि मान्छेहरू बाघ भएर पनि हिँडिरहेको हुन्थे है। त्यस्तै तपाईँको धेरै धेरै चमत्कारहरू गर्नेछन् क्या। एउटा चमत्कार न हो, सबैको एउटै खालको हुन्छ भन्ने छैन नि त। तपाईँ सेतो लुगा लाउनुहुन्छ, म कालो लुगा लाउँछु, लुगा त दुइटै लुगा हो नि त। यीशु ख्रिस्ट मरेर जन्मिनु वा अर्को त बाघ भएर हिँड्नु वा अर्को उड्नु, त्यो सबैको आफ्नो हुन्छ नि त होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ किन त्यो अलिकति पश्चिमी संस्कृतितिर किन ध्यान आकर्षण भयो?
तपाईँले एउटा कुरा हजुर होइन, एउटा कुरो होइन, सुन्नुहोस् सुन्नुहोस् है, तपाईँले जुन कुरा भन्नुभयो नि त्यसको इतिहास प्रुफ छैन, एउटा कुरो हिस्ट्री प्रुफ हुनु पऱ्यो नि त, त्यसपछि यो वैज्ञानिक हिसाबले पनि प्रुफ हुनुपर्छ नि।
किनभने यता हाम्रो आफ्नैमा पनि धेरै छन् यस्तो कुराहरू, तपाईँको ढुङ्गाहरू हल्लिने ढुङ्गाहरू छन्। हजुर, हिस्ट्री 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 प्रुफ चाहिँ कस्तो हुन्छ भने तपाईँको
होइन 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 होइन, त्यसको लागि कुनै कुरालाई क्याप्चर गरेको हुनसक्छ, त्यसको कुनै बुकमा लेखिएको होला होइन, मलाई एउटा प्रमाण त चाहियो नि त कमसेकम।
बुकमै लेख्ने होइन नि त, प्रमाणहरू छन्, प्रसिद्धै पाइन्छ अहिले पनि।
मैले एउटा कुरा होइन, प्रमाण छ भनेदेखि मैले चाहिँ भेटेको छैन हजुर अहिलेसम्म, तर हजुरले भेट्नु भएको छ भने मलाई पनि दिनुहोस्, म नै हेर्छु यो कुराहरू। अब रिसर्च गर्ने कुरामा पृथ्वीमा कति कुराहरू छ मेरो ज्ञानले नभएको हुनसक्छ, तर एउटा कुरो के भने प्रभु यीशु ख्रीष्टको चाहिँ इतिहासले पनि बनाउँछ, वैज्ञानिकले पनि त्यो कुरो स्वीकार्छ क्या।
हजुर, वैज्ञानिक त अघि वैज्ञानिक त तपाईँहरूले मान्नै तयार हुनु भएन भने
कसरी स्वीकार्छ भनेदेखि होइन होइन मान्ने तयार भएन, किन वैज्ञानिक धेरै प्रकार, एक प्रकारको वैज्ञानिक मात्र भनेर हुँदैन नि त, धेरै प्रकारको वैज्ञानिक हुन्छ, धेरै कुराको अनुसन्धानहरू गरेको छ नि त। अनि त्यही कारणले गर्दा कुनै एउटा वैज्ञानिक इतिहासकारले पनि त्यसलाई स्वीकारेको कुरो छ नि त। त्यति बेलाको रोम शासक थिए मार्ने बेलामा यीशु ख्रीष्टको क्रुस टाङ्नु भएको त कैलाश भन्ने राजाले चाहिँ मार्न लगाए होइन, तर त्यति बेला उहाँले दोषी भेटाउनु भएन कि यीशु ख्रीष्टमा दोष खोज्नुभयो तर दोषी भेटाउनु भएन। दोषी नभेन पनि जनताको एकदम बहुमतको हिसाबले चाहिँ उहाँलाई मृत्युदण्ड दिनै पर्ने हिसाबले उहाँले मृत्युदण्ड दियो। तर त्यसपछि उहाँले एउटा कुरो के हिस्ट्री प्रुफ चाहिँ के गरेको छ भनेदेखि उहाँले यति सेनाको ठुला ठुला कप्तानहरूलाई चाहिँ मान्छे मरिसकेको गाडेको ठाउँमा पार्दा राख्नुभयो, तर उहाँ जुन प्रकारको जुन उठ्ने समय थियो नि त्यति बेलाको समयमा कसैले छेकेर छेकेन छ क्या, ढुङ्गाको पहाडमा पनि छेकेन, त्यहाँको लास त्यहाँ भेटिएन। अर्को कुरो के पनि भन्यो भनेदेखि जुन बेलामा यीशु ख्रीष्टले प्राण त्याग्नुभयो नि त्यति बेलाको यो वैज्ञानिकले पनि पत्ता लगाउँछ कि 12 बजीदेखि 3 बजीसम्म सारा संसार अँध्यारो भएको थियो क्या। यो कुरो सत्य हो। फेरि यो वैज्ञानिकमा तपाईँले रिसर्च गर्नुभयो भने कुनै बुकमा तपाईँले भेट्नु पनि हुन्छ, गुगलले पनि तपाईँले देखाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दा अर्को कुरो के हो भने प्रभु यीशु ख्रीष्ट मरिसकेको, मारिसकेको, तर फेरि जीवित भई उठेपछि उहाँ त्यतिकै ए भनेर गएन, 40 दिन 40 रातसम्म आफ्नो चेलाहरूसँग 120 जना मान्छेहरूसँग खानुभयो, हिन्डुल गर्नुभयो, बात गर्नुभयो। 40 दिन 40 रात भनेको धेरै हो, ह्युज हो। त्यतिको सरकारले पनि रिकगनाइज गर्न सक्ने कुरो कसैले पनि उहाँले उ गर्न सकेन क्या, नाश गर्न सकेन।
चिन्न सकेन।
होइन चिन्यो, 120 जना मान्छेहरूसँग त उहाँ सधैँ हिँड्नु सँगै थियो, बास गर्नुभएको थियो, त्यो कुरो त बाइबलमा लेखेको छ। यो कुरो होइन भनेर फेरि वैज्ञानिकहरू कसैले पनि त्यो उ गर्न सकेको छैन नि त, होइन भनेर प्रुभ पनि गर्न सकेन। त्यही कारणले गर्दा हामी के भन्छौँ भनेदेखि सत्य रहेछ भन्ने कुरोमा यो विश्वास गर्छौँ।
होइन होइन, मैले
तर तपाईँले भनेको कुरोमा जसै पनि तपाईँ नेपालको हुने धर्म संस्कार संस्कृति कुनै देश कुनै जाति समुदायको हुँदैन क्या, यो चाहिँ युनिभर्सल हुन्छ म भन्छु। अब कसरी युनिभर्सल हुन्छ भनेदेखि अब कुनै जस्तै अहिले हामी कुनै एउटा क्यामेरा किन्छौँ भनेदेखि क्यामेरा यो कुनै देशको मान्छेले मात्र चलाउनु पर्छ, हामीले क्यामेरा चलाउनु पाउँदैन नि त, होइन? त्यही हिसाबले कुनै मान्छे समुदायमा धर्म मान्न पाउँछ भन्यो भने त्यो अर्को धर्म मान्न इच्छा लागेको मान्छेले भन्यो त्यसको के भन्छ मौलिक हकमाथि नै अधिकारमाथि नै के भने वञ्चित गराएको भयो। त्यही हिसाबले हामीले कुरै गर्दाखेरि यो जति पनि धर्म कर्म भन्ने कुराहरू साथसाथै जति पनि टेक्नोलोजी कुराहरू चाहिँ युनिभर्सल हुन्छ क्या। यो कुनै एउटा देशको, कुनै जातिको, कुनै समूहको भन्ने हुँदैन मेरो हिसाबले चाहिँ। यो त्यही कारणले गर्दा जुन मानव इतिहासको हामीले सृष्टिको उदाहरणले मात्रै हेऱ्यो भनेदेखि अब यसरी हेर्दाखेरि साक राष्ट्रभित्र पर्छ त इजरायल त। हामी पश्चिमी राष्ट्रलाई गाली गर्छौँ, तर यीशु ख्रीष्ट त हाम्रो साक राष्ट्रभित्र जन्मेको हो नि त, इजरायल त साक राष्ट्रभित्र पर्छ त, हो किन भन्नुहोस् न। अनि जति पनि विश्वमा धर्म उत्पन्न भएको छ नि यो एसियाबाट भएको छ क्या। फेरि तपाईँले उदाहरणको रूपमा हामीले बुद्धिज्मको कुरा गर्नुहोस् नेपालबाटै भएको छ, हिन्दूको कुरा गर्नुहोस् नेपालबाटै भएको छ, त्यसपछि इसाईको कुरा गर्नुहोस् इजरायलबाट भएको छ, मुस्लिमको कुरा इजरायलबाटै भएको छ।
अर्कोबाट
मेन मेन जति पनि धर्महरू छ नि सब एसियाबाटै भएको छ त। नभए उनीहरूलाई गाली मात्रै गर्छौँ, तर पश्चिमालीहरूले एउटा कुरो के गरे चाहिँ सत्यको पक्षमा लागेको देख्छु कि म चाहिँ। सत्यको पक्षमा लागेर उनीहरूले देश विकास गरे, आर्थिक उन्नति गराए। तपाईँ एउटा कुरो नेपाली व्यक्ति, मलाई नराम्रो नेपाली नराम्रो भन्न खोजेन होइन सबै, फेरि नेपाली व्यक्ति र एउटा विदेशी जुन विकसित देशको एउटा मान्छेसँगै राख्नुभयो भने कति डिफ्रेन्ट तपाईँ पाउनुहुन्छ। उहाँहरू सकेसम्म मान्छेलाई कसरी सहायता गरौँ, मानवताको हिसाबले कसरी उ गरौँ भने चाहिँ हाम्रो नेपाली चाहिँ कसरी लिउँ, त्योबाट कसरी चाहिँ त्यो उसमा भएको कुराहरू हामीले लिउँ भन्ने मात्रमा हुन्छ क्या मैले देखेको।
अब तपाईँले
अनि मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि धर्म कहिले पनि मेरो विचारले, मेरो सोच अनुसारले कुनै राष्ट्र, समुदाय, जातीयको मात्रै हुँदैन, यो युनिभर्सल हुन्छ चाहिँ मेरो विचार हो खास।
अब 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 म यता आउनु चाहेँ होइन, तपाईँको कस्तो छ भने तपाईँलाई इच्छा लाग्यो, मन पऱ्यो, वा तपाईँलाई त्यो धर्मको त्यो धर्मग्रन्थप्रति चित्त बुझ्यो होइन, तपाईँले तपाईँको त्यसको उत्तर पाउनुभयो, तपाईँ लाग्नु पाउनुभयो।
हजुर हजुर हजुर
तर धेरै जस्तो चाहिँ के देखिन्छ भने इसाईहरूले, इसाई रिलिजन फलो गर्नेहरूले अरू मानिसहरूलाई पनि होइन इसाईमा चाहिँ यस्तो छ, राम्रो छ, यता आउनुपर्छ भन्ने खालको कुराहरू गरिरहेको सुनिन्छ क्या।
हजुर हजुर
अरूले गरेको त्यति सुनिँदैन होइन।
हजुर हजुर
तिमी हिन्दू हुनुपर्छ, हिन्दूमा आऊ भनेको पनि म त्यति सुन्दिनँ।
हजुर
तर इसाईले चाहिँ सुसमाचार वा समथिङ भन्दै होइन पाठ पढाउनु खोज्ने छ।
हजुर
हिन्दूले पनि अब मन्दिर बनाउँछ वा गीतहरू बजाउँदै हिँड्छ त आफ्नो ठाउँमा छ, तर इसाईले चाहिँ तिमी अब इसाईमा आउनुपर्छ है, अरू धर्ममा हुँदैन भन्ने खालको गरेको चाहिँ देखिन्छ क्या।
हजुर
अब कति भनाइ त के पनि छ भने इसाईहरूले पैसा दिएर डलर दिएर पनि इसाईकरण गरिरहेछन् भन्ने छ। अब यो फेरि त्यत्तिकै होइन, तथ्याङ्क हेर्दा पनि इसाई धर्मावलम्बीहरू चाहिँ नेपालमा पनि होइन बढिरहेका छन् क्या, वर्षैपछि नेपालमा मात्रै होइन, चाइना साइना विश्वभर नै बढिरहेका छन् होइन।
ए ओ यसमा
यसमा चाहिँ तपाईँ आफूलाई मन पऱ्यो त्यहाँ बस्दा भयो, तर किन अरूलाई आउनुको लागि चाहिँ आह्वान गर्नुहुन्छ जुन चाहिँ नेपालमा इलिगल पनि हो, धर्म परिवर्तन गराउनु मिल्दैन भन्ने कुरा?
होला ल, जब तपाईँले जुन कुरा गरे एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
हजुर,
यसमा एउटा कुरो बाइबल सिद्धान्त मान्ने मान्छेले चाहिँ के छ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रले यो संसार पर्ने, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश होस्, त्यसले आनन्द जीवन पाओस्। तपाईँले कुरा आनन्द जीवन, हाम्रो इच्छा के हुन्छ भनेदेखि जुन चिज मैले पाएको छु नि, मेरो विश्वास अनुसार स्वर्ग जुन जानुपछि सुख चैनको स्वर्ग जुन छ नि, त्यो चिज चाहिँ मेरा मान्छेहरूले पनि पाओस् भन्ने हामी चाहना गर्छौँ सबभन्दा सुरुमा। किनभने यो परमेश्वरको आज्ञा पनि हो, परमेश्वरको बाइबलको सिद्धान्तले के भने जाऊ सुनाऊ, किनभने परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, अनि ए बोझले तपाईँको उहाँले बोलाइराख्नु भएको छ, यी कुराहरू सुनाऊ भनेको हामीलाई आदेश छ बाइबल शिक्षा अनुसार। बाइबलको संस्कृति संस्कार अनुसार बाइबलले सिकाएको कुरो चाहिँ के भने यो हामीले आदेश मान्नैपर्छ एउटा कुरो। त्यो दुईवटा कुरो मैले एउटा चाहिँ हामी कोही पनि नाश नहोस्, त्यसले आनन्द जीवन पाओस्। जुन आनन्द जीवन हामीले पाएको, शान्ति आनन्द खुसी हामीले पाएको छु, अरूहरूले पनि पाओस् भन्ने हामी चाहना गर्छौँ, फर्स्ट नम्बर। अर्को कुरो प्रभु येशू ख्रीष्टको यो र परमेश्वरको आदेश हो, अनि आदेशले त त्यो एउटा धर्मले पनि मान्नै पर्छ, त्यही हिसाबले हामी त्यो पनि गर्छौँ। नेपालमा इलिगल भन्नुभयो, तर एउटा कुरो भने मैले नेपालमा को संविधानमा लेखेको कुराहरू पनि मलाई धर्मनिरपेक्ष भनेको छ। त्यहाँ एउटा संविधानमा के कुरा छ भने आफ्नो धर्म अभ्यास गर्न पाइन्छ भनेको छ क्या, संरक्षण र सम्वर्धन गर्न पाइन्छ भनेर लेखिएको छ। दफा कति कतिमा त्यसरी लेखेको 23 कति अनि 26 को।
धर्म परिवर्तन गराउनु पाइँदैन भन्ने पनि त छ नि।
अनि तर हामीले धर्म परिवर्तन गर्दा मैले भने धर्म कहिले परिवर्तन हुँदैन क्या तपाईँको।
हामीले आफ्नो आस्था विश्वास परिवर्तन हुनसक्छ। तपाईँलाई एउटा कुरो के हुन्छ भनेदेखि जहिले पनि तपाईँले खोले खाइरहनु भएको छ अथवा मोमो खाइरहनु भएको छ, तपाईँलाई त्यो मोमो अकाइसक्यो, म नखाने, मेरो स्वास्थ्यले साथ दिएन भनेर तपाईँ चाउमिन खान्छु भन्नु तपाईँको मानव अधिकारको कुरो हो नि त। यो त कुनै प्रकारतिर तपाईँलाई के अरे उ गराउने भन्दा तपाईँ आफूको चोइस हो। अनि सुनाउने काम बजारमा अब एउटा कुरा गर्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो रेस्टुरेन्ट नेपाल सरकारमा दर्ता गरेर चलाइसकेपछि त्यसले मोमो बेच्न पायो, चाउमिन बेच्न पायो, अनि त्यो स्याकुवा बेच्न पायो, विभिन्न किसिमको कुराहरू बेच्न पायो नि त। अनि लिएर खाने कि नखाने तपाईँको चोइस हो नि, त्यो पनि तपाईँको मानव अधिकारभित्र पर्छ।
भनेपछि तपाईँले प्रचार गर्ने, सुनाउने मात्रै, आउने नआउने उनीहरूको कुरा।
हजुर, हामीले कहिले कसैलाई आउनै पर्छ। यदि सत्य कुरो भने मेरो बाइबलको सिद्धान्त अनुसार मैले यदि परिवर्तन गरेँ नेपालमा सबै मान्छेले परिवर्तन होस् भन्ने म चाहन्छु नि त। तर मैले गरेर गर्न सकिन्छ? तपाईँको मनभित्र भएको र कुनै व्यक्तिको मनभित्र कोही पनि मान्छे बस्दैन। ईश्वरको एउटा सुन्दरता पनि त्यो छ क्या। संसारमा जति पनि मान्छेहरू बनाउनु भएको छ नि, कसैको अनुहार मिल्दैन, त्यसरी कसैको मन पनि मिल्दैन। तर डिफ्रेन्स छ। अनि हामी आफै एकअर्काले रिकग्नाइज भनेको आफ्नो जुन मौलिकता हो नि त, आफ्नोपन हो नि त। त्यही कारणले गर्दा त्यो मनभित्र कसैले कसैले परिवर्तन गर्न सकिँदैन र उहाँलाई नजानेको नबुझेको कुराहरू भनिदिन चाहिँ हाम्रो कर्तव्य हो फेरि।
जस्तै अब यसमा अलिकति क्लियर गरिदिनुहोस्, तपाईँले भनेअनुसार इसाई धर्मावलम्बी मान्नेहरूले अरू धर्मावलम्बीलाई इसाईमा आउनुपर्छ भनेर दबाब पनि दिँदैनन् वा धर्म परिवर्तन पनि गराउँदैन।
हजुर हजुर, गराउँदैन।
के चाहिँ त्यो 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 उनीहरूले
धर्म परिवर्तन गराउने भए मैले भने नि तपाईँलाई, मैले तपाईँ के अरे क्रिस्चियन हुनुहुन्न, इसाई हुनुहुन्न, म तपाईँलाई क्रिस्चियन हुन चाहन्छु नि त। मैले परिवर्तन गराउन सक्ने भए त म तपाईँलाई अहिले गरिदिन्छु नि त। तपाईँको अरू साथीहरू म अहिले गरिदिन्छु, मैले सक्ने मेरो क्षमता भए भने हामी देखाउँदैन त्यसमा।
लोभ प्रलोभन केही देखाउँदैनन् हो?
हजुर,
त्यो डलरहरू पाउँछ के भन्ने कुराहरू सुन्छ।
डलर पाउने कुरामा त आरोप भन्ने कुरा जसले लागेन भयो। तपाईँ सत्य कुरो भन्नुपर्दा कि जुन अस्ति युएसआइडीबाट तपाईँले जुन नेपालमा कति डलर आएछ भनेको ट्रम्प राष्ट्र गएपछि क्रिस्चियनहरूले भन्दा बढी डलर चाहिँ हिन्दू दाजुभाइहरू, बुद्धिस्ट दाजुभाइहरूको कामकाजमा आएको छ। तपाईँहरूले जति पनि एनजिओ आइएनजिओहरू छ, डाइरेक्टर ठुला ठुलो, अनि त्यसपछि समाज कल्याणमा एनजिओ दर्ता गर्नुपर्छ, त्यो सबै मन्दिर मण्डललाई त अहिले त हिन्दू दाजुभाइहरू हुनुहुन्छ, क्रिस्चियनहरू त हातमा गन्ने छ। भनेपछि डलर कसले खाइरहेछ, के खाइरहेछ भनेको प्रमाणित त यहाँबाट पनि गर्न सकिन्छ नि त।
अब हामी अन्तमन्ततिर आउँदैछौँ होइन।
हजुर
अब यो धर्मको कुराहरू त भयो होइन, अलिअलि राजनीतिमा पनि तपाईँलाई बेला बेला अग्रसर भएको नै देख्छु होइन।
हजुर हजुर
अब राष्ट्रप्रति वा आफ्नो धर्म संस्कार संस्कृति प्रति चाहिँ कतिको जिम्मेवारी हुनुपर्छ आफूलाई जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले तपाईँलाई अघि नै भनिसकेँ, एउटा कुरो धर्म कर्म भनेको छुट्टै पाटो हो है, राष्ट्र भन्ने कुरो फेरि छुट्टै पाटो हो। अनि राष्ट्र निर्माण कसरी भयो भन्ने कुराहरू पनि आउँछ है। राष्ट्रको हिसाबले भन्दा राष्ट्रले अहिले धर्मनिरपेक्ष घोषणा गरेको छ भने राष्ट्रको कुनै पनि धर्म छैन, तर राष्ट्रभित्र भएका नागरिकहरूले आफूले इच्छाको मान्नु छ भने एउटा स्वतन्त्रता दिएको छ नि त। त्यही अनुसार नै हामीले यो कुरामा हामीले उ गर्नुपर्छ। जस्तै संस्कृति संस्कार भन्नु छ नि त, मैले कुन संस्कार संस्कृति मान्छु भनेको त मेरो पुर्खाबाट कुन कुरा आएको भन्ने कुराहरू आउला, तर त्यो कुराहरू ठिक छ भनेदेखि हामी संरक्षण पनि गर्छौँ।
हो हो।
कति कुरा त द्वन्द्व कथामा पनि हुनसक्छ नि त, कति कुराहरू बेठिक हुनसक्छ नि त। एउटा उदाहरणको निम्ति पहिला पहिला पूजापाठ गर्ने बेलामा बिरालोले दुध खाइदिन्छ भनेर चाहिँ त्यहाँ डालोले छोपेर बिरालो लाग्थ्यो अरे कि पूजा गर्ने बेलामा। त्यसपछि एउटा विकसित सिस्टम के लाग्यो भनेदेखि मान्छेले त्यसको छोरा नातिले सिक्दै गर्दाखेरि ए बाजेले त पहिला पूजा गर्ने बेलामा बिरालो पनि छोपिराख्यो भने त्यसपछि त बिरालो पूजा गर्ने बेलामा जहाँबाट खोजेर ल्याए पनि त्यहाँ बिरालो राख्नै पर्ने एउटा सिस्टम, त्यो त चाहिन्छ भन्ने कुरो त हो नि त।
खोजेर ल्याएर होइन?
त्यसरी कति कुराहरू विकसित भएको छ नि त। अनि त्यही कारणले गर्दा कति कुरो हाम्रो समाज संस्कृतिमा कति कति कुराहरू त्यसरी विकसित भएको छ भनेदेखि त्यो कुरा हामीले मानिरहनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्दैन फेरि।
होइन, अब म भन्छु ल।
हजुर
जस्तै अहिले चाहिँ तपाईँको नेपालको राजनीतिमा होइन, तपाईँ जस्तो हामी जस्तो युवाहरू, विशेष गरी आदिवासी युवाहरू चाहिँ आफ्नो संस्कृति बचाउने, धर्म बचाउने होइन, आफ्नो पहिचानको लागि लडिरहेका छन् होइन।
हजुर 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 हजुर
अब यो बेलामा तपाईँहरू इसाई भइदिएपछि उहाँहरूलाई कसरी सहयोग मिल्ला वा उहाँहरूको संस्कृति संस्कार बाँच्ला, तपाईँकै आफ्नै जुन ओरिजिनल संस्कार संस्कृति वा पहिचान बाँच्ला त?
हजुर, होइन होइन, एउटा कुरो के छ भनेदेखि चाहिँ संस्कृति संस्कार भन्दा पनि हामीले देशको माया कतिको छ भन्ने कुरा आउँछ।
नेपाल देश विकास हुन रोकेर, म उदाहरण तपाईँलाई एउटा कुरो के, नेपाल देश विकास हुन रोकेको कारण पनि धर्मकर्म गल्ती हो। म सत्य कुरो के भन्छु, कसरी भनेर तपाईँ मनमा लाग्नु होला। तपाईँ अहिले यहाँदेखि गोदावरी जानुहुन्छ है, त्यहाँदेखि तपाईँ चाबकाउँ बाटोबाट तपाईँ माथि जानुहुन्छ भने त्यहाँ बिचमै त्यहाँ एउटा मूर्ति बनाइदिएको छ, त्यो धार्मिक हिसाबले त्यहाँ भत्काउनै मिल्दैन, बाटो साँघुरो भयो, त्यहाँ आउँछ त गाह्रो है, भत्कायो के हुन्छ, धार्मिक हिसाबले त भत्काउनै मिलेन मन्दिर त हो कि भन्नुहोस् न। तपाईँले त्यो उदाहरण, सानो उदाहरण दिएको। त्यसपछि अब हिन्दू दाजुभाइको हिसाबले त हरेक ढुङ्गा हरेक ठाउँ नै 84 कोटी त देउदैछ, सबै के हो उहाँहरूको अनुसार गड हो, गडले त हामीले अपमान गर्नु त भएन। अब यो कुरोलाई कसरी लिने तपाईँ भन्नुहोस् न। अनि त्यही कारणले गर्दा त्यही हिसाबले गर्दा, त्यही हिसाबको कारणले गर्दा कति नि धर्म संस्कृति संस्कारको कुराहरू छ नि, कति कुराहरू ठिक हो कि बेठिक हो भन्ने कुरा हामीले एनालाइज गर्नुपर्छ क्या त्यो चाहिँ।
एकछिन पर्खिनुहोस्। ल ल ल सुन्नुहोस् है, तपाईँले हिन्दूको धेरैवटा मन्दिरहरू छ वा के पूजा गर्ने ठाउँहरू छ, त्यही भएर त्यसले विकासमा अवरोध गर्यो भन्नुहुन्छ।
हजुर
तपाईँले पश्चिमतिर जानुभयो भने पहिला त वैज्ञानिकहरूले धेरैवटा टेक्नोलोजीहरू बनाउँदाखेरि पनि होइन, त्यहाँ पनि त विरोध भएको थियो नि, त्यो चाहिँ बिर्सिनु भयो तपाईँको?
हजुर हजुर, होइन त्यो कुरा आफ्नो संस्कार त्यो कसरी विकास भयो, तर मैले नेपालको सन्दर्भमा भनेको छु नि, होइन त्यो होइन, तर युरोप कन्ट्री तपाईँ यसरी पश्चिमी देशहरू तपाईँ हेर्नु भयो भनेदेखि नेपालभन्दा कैयौँ हिसाबले अगाडि बढिसकेको छ त।
त्यो के परे क्रिस्चियनिटीमा पनि त त्यस्तो विरोधहरू भएको छ नि त, बनाउनु दिएन नि त, किन यता मात्रै देख्नुहुन्छ? तपाईँको क्रिस्चियनले पोपहरूले पास्टरहरूले ठुलो विरोध गरेका छन्।
होइन, विरोध गर्नुभएको कुनै उनीहरूको संस्कार उनीहरूको सोच विचारले कति गर्नुभयो, मान्छेको एउटा सोच्ने क्षमता पनि हुन्छ। अब त्यो पास्टर हो भनेदेखि हामी गड मान्दैनौँ, उहाँ पनि मान्छे हो, सत्य कुरो। उहाँले कुन प्रकारले सोध्छ र मैले कुन प्रकार सोध्छ, मेरो अधिकारको कुरा, मैले फ्री will कुरा गरेँ नि त।
होइन, मैले यो भन्नु खोजेको के भने
तर हाम्रो अहिलेको नजरले सुन्नु न, उहाँहरूले विरोध गर्नुभएको कुन कन्टेक्समा गर्नुभयो मलाई थाहा भएन, उहाँहरूले त्यो गर्नुभयो। तर म नेपालको कन्टेक्समा मलाई चर्च भत्के पनि म विरोध गर्दिनँ। किन भन्दाखेरि मान्छेलाई एउटा कुरो के छ भने वस्तुसँग एउटा गडले के सम्बन्धको कुरा जोडिएको छ, म त्यो कुरो मान्दिनँ।
होइन
किनभने मान्छे जातिकोमा गड चाहिँ म चाहिँ के भन्छु भने कुनै के अरे चर्चमा कुनै मन्दिरमा प्रवेश गर्दैन, तपाईँ र मेरो हृदयमा आउँछ क्या गड। बास गर्ने भनेको तपाईँ र मेरो हृदय हो क्या। तपाईँ र म जहाँ हुनुहुन्छ नि गड त्यहाँ प्रेजेन्ट हुन्छ, एभ्री सेकेन्ड एभ्री मोमेन्ट उहाँ चाहिँ हाम्रो हृदयमा हुन्छ।
हो एक्ज्याक्टली।
त्यही कारणले गर्दा मैले वस्तुसँग म दाँजिँदैन क्या।
यो चाहिँ कस्तो भने
त्यो जसले गर्नुभयो उहाँको आफ्नै सोच, अब लिटिल नलेज भनौँ कि उहाँको विचारले होला, तर मेरो हिसाबले तर त्यो कुनै वस्तुसँगको सम्बन्धसँग म गड जोडिँदैन क्या खासै।
होइन तपाईँ राष्ट्रिय क्रिस्चियन आयोग नेपालको महासचिव हुनुहुन्छ, मेरो हिसाबले त बोल्नै भएन।
हजुर
तपाईँले त होल यो इसाईको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त, त्यसरी बुझ्नु पऱ्यो नि त।
हजुर हजुर
किनभने तपाईँको एउटा सोचाइ होला होइन, तर अर्को धर्मको उसको पनि त सोचाइ, उसको पनि मान्यतालाई त रेस्पेक्ट गर्नु पऱ्यो नि त।
हजुर। अनि हामी कुनै पनि धर्म, अनि सुन्न, हामी क्रिस्चियनहरूले कुनै पनि धर्मावलम्बी मान्ने मान्छेलाई हामी दोष लाउँदैनौँ, कहिले भनेको छैन हामीले।
शैतान त भन्नुहुन्छ नि, त्यसै ए उनीहरू ढुङ्गा पुज्ने शैतान।
कहाँ कसले कसरी भन्छ, यो एउटा भ्रम लागेको थियो होइन, यो भ्रम फैलाएको मात्र हो।
हजुर
जो सच्चा क्रिस्चियनहरू छ, सच्चा यीशु ख्रीष्टमा विश्वास गर्ने मान्छेले कसैले मानवलाई सैँते दिँदैन, त्यसलाई परमेश्वरको सृष्टि देख्छ, परमेश्वरको सृष्टि र सुन्दरता देख्छ कि।
हजुर। अब
त्यसमा चाहिँ हामी तपाईँलाई देख्दै गर्दा के तपाईँ र हामी अनुहारै मिल्दैन नि, तपाईँ बेग्लै प्रकारले परमेश्वरको सृष्टि, म बेग्लै प्रकारको सृष्टि भने त्यो सुन्दरतामा ओहो परमेश्वरको अद्भुत प्रेम र अद्भुत सृष्टि कस्तो खतरा रहेछ भने हामी त्यसमा चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। कहिले पनि सच्चा क्रिस्चियनले भन्दैन, त्यो जसले भनेको चाहिँ त्यो सच्चा क्रिस्चियन होइन, म फेरि भन्छु।
अब यहाँ एउटा कुरा मलाई के भन्नु मन लाग्यो भने नि, कसैलाई विनाश गर्नु छ, कसैलाई सक्नुपर्ने छ, खतम गर्नु छ भने चाहिँ उसको पहिचान मेटिदिनु अरे क्या।
हजुर हजुर, होइन होइन, पहिचान कहिले मेट्दैन
अनि क्रिस्चियनिटीमा गइसकेपछि त पहिचान त सक्यो, एउटा लिम्बूको पहिचान सक्यो, एउटा तामाङको पहिचान सक्यो,
होइन। तपाईँले एउटा कुरो के भनेदेखि सबभन्दा सुरुमा तपाईँ कुन पहिचानको हुन्थ्यो संसारमा?
एउटा नेपालीकै।
सबभन्दा सुरुको इतिहास मानव कुन पहिचानको हो? मानवताको हिसाबले हेरौँ न, मानवको पहिचान सुन्नुहोस् है, त्यो त पछि विकसित भएको पहिचानहरू हो नि त।
अब मानवता
सत्य कुरो भन्दै गर्दा कि तपाईँ सबैभन्दा सुरुमा जन्मिँदै गर्दाखेरि पनि तपाईँ मानवी भएर जन्मेको हो। तपाईँको के अरे लिम्बू दाजुभाइहरू, लिम्बू राई दाजुभाइहरूले चाहिँ के भन्छ, यलम्बरको इतिहासलाई उहाँलाई एकदम अद्भुत शक्तिको रूपमा लिएर उहाँको राजालाई एकदम गडको रूपमा मान्छ है।
मान्दैन।
होइन, मैले देखेको अनुसार उहाँको इतिहास अनुसार त्यहाँदेखि मात्र इतिहास यता बढेको देख्छु, तर उद्ध चाहिँ उहाँले इतिहास खोज्नु भएको देखिँदैन क्या। मैले देखेको, मैले लिम्बू यो जति पनि किताबहरू मैले बुझ्दै गर्दा सुनेको चाहिँ हजुर
तपाईँले लिम्बूहरूसँग भेट्नु भएको छैन, उनीहरू यलम्बरसँग जोडिँदैन, उनीहरू फक्ताङलुङसँग जोडिन्छन्।
त्यो चाहिँ मलाई मेरो अलिकति लिटल नलेज होला, मैले त्यो रिसर्च गरेको छैन, सत्य कुरो बोल्नुपर्छ, मैले रिसर्च गरेको छैन। तर धेरै जस्तो किराँतहरूको इतिहासले कुरा गर्दाखेरि यलम्बरको, तर त्यो इतिहास उहाँभन्दा अगाडि के छ, फेरि उहाँको बाचे अगाडि के छ, त्यसरी सोच्दै जाँदाखेरि त सृष्टिकोमा पुग्छ नि त।
होइन होइन,
सृष्टिको कुराहरूसम्म त पुग्छ। जस्तै नेपालको एउटा कुरो कन्ट्याक्स भनौँ न, नेपाल देशमा सबभन्दा सुरुमा किराँत राज्य देखिन्छ, किराँतहरू बसोबास गरेको भन्ने कुरो भेटिन्छ, तर त्यो थोरै मात्रामा काठमाडौँमा थियो भन्ने कुराहरू पनि देखिन्छ।
यहाँ एउटा यहाँ
त्यहाँदेखि बसेर कुरा त्यति बेलाको समयको त्यो इतिहास त छैन नि त। फेरि तपाईँको सबै कुरा पृथ्वीनारायण शाहले मेटाइदिएको छ, सब हो कि होइन भन्नुहोस् न। अहिले नेपालको संस्कृति संस्कार के भन्नु भनेदेखि अहिले त पृथ्वीनारायण शाहले हिन्दूकरण गराएर त्यो राजवंशले शाह वंशले हिन्दूकरण गरेर गराएको इतिहास मात्रै छ, त्योभन्दा अगाडिको लिम्बूको खै तामाङको खै पनि छ नि त।
होइन, त्योभन्दा अगाडि अब म भन्छु, हेर्नुहोस् है, नेपालको आदिवासी पहिलोपल्ट बस्ने मान्छे हो।
हो, हजुर हजुर हजुर।
तपाईँको त्यो आदिवासी जति बेलादेखि भयो त्यहाँसम्मकोदेखि नै यहाँनिर कुरा आयो है।
तर एउटा कुरो आदिवासी पनि, हजुर
जस्तै आदिवासी लिम्बू होइन, कहिलेदेखि बस्यो त्यहाँदेखिको इतिहास उसले बोकेर आएको छ।
हजुर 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 हजुर
तपाईँको हावा र एदम मात्रै इतिहास होइन होला नि त, इतिहास त यता सुसुबेन लालाबेन पनि होला नि त, होइन त?
होइन फेरि तर एउटा कुरो तपाईँ हो
सुसुबेन लालाबेनदेखि नै नेपाल पृथ्वीको पहिलो व्यक्तिदेखि नै उनीहरूले पनि आफ्नो इतिहास बोकेर आएको छन्, बुझ्नुभयो? आफ्नो पहिचान बोकेर आएको छन्।
होइन, तर तपाईँले त्यसै
त्यस्तै तामाङहरूले पनि त्यसरी गरेको होला नि। यो पहिचान चाहिँ पट्टै छोडेर अर्कै पहिचानमा लाग्दाखेरि त पहिचान त अनि त्यो इसाईहरूले वा पश्चिमाहरूले जसले भनौँ पहिचान त सक्दैन नि त।
तर होइन यस्तो तपाईँको जुन होइन त्यो त सकेको छैन सर।
पहिचान सकेपछि मान्छे सक्यो
तपाईँ होइन, मान्छेमा सबभन्दा सुरुमा मान्छेको पहिचान भनेको हामी मानवताको पहिचान हो है। त्यसपछि सबै आफूले मान्छेले बनाउँदै आएको कुराहरू मात्रै हो। त्यसपछि इतिहासले खोज्दै जाँदाखेरि इन्डिङ कहाँ हुन्छ कसैले बताउन सक्दैन, यो ठुलो डिबेटको कुरा आउँछ। जस्तै तपाईँको उदाहरणको निम्ति म तपाईँलाई एउटा किताब मात्र पब्लिस भएको छ, किराँतको इतिहास त बाइबलको अब्राहमद्वारा आएको भनेर बगैँदा लेखिदिएको छ। यो मैले लेखेको होइन, तपाईँको त्यो लेखकले त्यो लेखेको छ, उहाँले धेरै प्रुफ र रेफरेन्सहरू पनि दिएको छ।
लेखकले अनि त्यो विवादित भइसक्यो।
त्यसपछि नोहादेखि आएको भनेर लेखेको त्यो त बाइबलमै भेटिन्छ। त्यो तपाईँहरूले त्यो कुराको मैले देखेको जुन किराँत दाजुभाइले त्यो कुराको राम्रोसँग डिफेन्स गरेको सकेको म देखेको छैन।
किराँतै मान्नु तयार छैनन् त लिम्बूहरू।
होइन, त्यो मान्न तयार छैन भनेको चाहिँ त्यो छुटो कुरो भयो। मैले भनेको यो इतिहासलाई कोटाउँदै जाने कुरामा यो धेरै लामो इतिहास छ, को कहाँ के भन्ने कुराहरू गर्न लागि हामीले अझै ठुलो रिसर्चै गर्नुपर्छ। म त्यसलाई ठुलो रिसर्च गर्नेमा परेन, मैले जाने बुझे अनुसारको कुराहरू गर्ने मात्र आइरहेको छु सत्य कुरो। तर यो कहाँबाट आयो, के गर्दा आयो, खोजिन्ती गर्दा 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 कहाँसम्म पुग्छ भन्ने कुरा थाहा छैन खासमा।
लु लु त्यतातिर नजाउँ, मेरो प्रश्न थियो पहिचानको विषयमा चाहिँ के छ त?
हजुर
मैले अघिदेखि भनिरहेको छु, किनभने इसाई हुने बित्तिकै त पहिचान अर्कै पहिचानमा गइसक्नुभयो तपाईँहरू।
होइन, नेपाल देशमा होइन यसै हुने अर्को पहिचानमा होइन नि। फेरि यो एउटा धर्म आस्थासँग छैन।
जस्तै जस्तै
एउटा कुरो छ भने तपाईँ हामी अहिले पनि एउटा कुरो तामाङ सेलो है, तामाङ सेलो सेलो हो है, हामी क्रिस्चियन भए पनि लोसार, हामी लोसार मान्छौँ, किनभने क्रिस्चियन लोसार त तामाङ जातिको हो नि त, हामी धर्मको होइन नि।
तामाङ सेलो एक्ज्याक्टली हो, यो कुरा मैले अघि तामाङ सेलो लिनुहोस्। बाइबलमा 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 वा यीशु ख्रीष्टले कतै दृष्टान्त दिँदाखेरि होइन, एक्जाम्पल दिँदाखेरि पुरानो झोला नयाँ झोला कता के मैले सुनेको थिएँ, के थियो त्यस्तो भन्नुहोस् त?
सुन्नुहोस् है, हजुर हजुर होइन, त्यो मसकको कुराहरू हो होइन, त्यो मसक भनेको चाहिँ दागमा त्यो उदाहरण।
होइन, मसको कुरा होइन, यो इम्पोर्टेन्ट कुरा छ। यहाँ सुन्नुहोस् है, एउटा धनी साथी र पहिला दुईवटा साथीहरू, एउटा धनी हुन्छ एउटा गरिब हुन्छ।
हजुर
बाइबलमा कता सुनेको छु है मैले एक्ज्याक्टली यस्तै यस्तै होइन।
हजुर हजुर
पछि धनी साथीले उसको पुरानो गरिब साथीलाई भेटेर आइज भनेर लगेर जान्छ।
हजुर
त्यो साथीले चाहिँ एउटा उसको झोला होइन, उसको के के सामान हाल्ने झोला बोकेर आएको हुन्छ क्या त्यो धनी साथीकोमा।
हजुर
अनि कसो हुन्छ, त्यो साथीले किन झोला बोकेर आइस भन्दाखेरि सामान जान्छ, होइन अब तैँले त्यो झोला फाल्नुपर्छ टाइप त्यस्तै के छ होइन?
छैन, तपाईँले जुन कथा भन्नुभयो नि त्यो बाइबलमा एक्ज्याक्ट कहीँ पनि छैन। किनभने म सुन्नुहोस् है, म दृष्टान्त ल होइन, मैले बाइबल सुरुदेखि अन्तिमसम्म दुईचोटि पढेको छु सत्य कुरो है।
होइन, यो दृष्टान्त छ कता छ?
बाइबलमा नलेज म अलिकति छु भन्छु, किनभने सुरु येशू ख्रीष्टले जुन कुरा गर्नुभएको छ नि, तपाईँले भन्नुभएको कथा बाइबलमा कतै छैन।
यीशु ख्रीष्टले उसको
ल भेट्यो भनेदेखि मलाई देखाउनुहोस् रहेछ भनेर म भन्छु हजुरले। तर मैले दुईचोटि पढ्दै गर्दाखेरि प्लस मैले 3 वर्ष ब्याचलर अफ थियोलोजी भन्छ हाम्रो बाइबल सम्बन्धी प्लस धर्म सम्बन्धी मैले के अरे बिटिएस ब्याचलर्सम्म गरेको हो।
हजुर
3 वर्ष त म लगातार धर्म सम्बन्धी मात्रै पढेको पनि हो। त्यही हिसाबले कुरा गर्दा गर्दा कहीँ पनि हजुरले भन्नुभएको कुरा चाहिँ मिल खाँदैन सत्य कुरो।
होइन, यो नयाँ झोला पुरानो झोला भन्ने मैले बाइबलसँग रिलेटेड कतै सुनेको छु।
अनि अर्को कुरो चाहिँ नि मान्छेले सम्झिन्छ नि, प्रभु येशू ख्रीष्टले त संस्कार संस्कृति मार्यो। पहिला प्रभु येशू ख्रीष्ट आउने बेलामा पनि छ नि त्यही आरोप लगाएको थियो कि प्रभु येशू ख्रीष्टलाई। तर प्रभु येशू ख्रीष्ट पनि यहुदी जातिको कल्चर अनुसार यहुदी जातिको संस्कार संस्कृति अनुसार उहाँ जन्मिनु भयो। त्यो संस्कार संस्कृति उहाँले सिक्नुभयो। उहाँ के अरे जति पनि संस्कार संस्कृतिलाई तोड्न आउनु भएको होइन, उहाँले त्यसलाई संरक्षण पनि गर्नुभएको छ। यो कुरा चाहिँ हामीले जस्तै हामी नेपाली क्रिस्चियन हो भनेदेखि कुनै संस्कार संस्कृति जो ठिक छ भनेदेखि हामी जस्तै तामाङको लोसार हामी मनाउँछौँ। मैले सबभन्दा क्रिस्चियनहरूको सबभन्दा सुरुमा धेरै खर्च गरेर लोसार मनाउने मै होला जस्तो लाग्छ। मैले 6-7 लाख रुपियाँ खर्च गरेर ठुलो प्रोग्राम गरेर मैले लोसार मनाएको छु। म क्रिस्चियन हो। एउटा हाम्रो यो चाहिँ एउटा पहिचान र चिनारी हो नि त लोसारको त। हाम्रो लो फेर्ने भनेको नयाँ वर्ष हो। त्यही हिसाबले कुरा गर्दा हामी क्रिस्चियन भयो भनेदेखि हामीले संस्कार र संस्कृति मान्ने होइन नि त। किनभनेदेखि हामीले तामाङ सेलोमा पनि गीत बनाएर गाउँछौँ। तपाईँ रसुवा जानुहुन्छ भने रसुवानिरको अर्कै किसिमको टोन र भाषा छ, उनीहरूको गीत गाउने बारे नै टुनामा गाउनुहुन्छ, त्यही अनुसारको उहाँले गाउनुहुन्छ, त्यही भाषा अनुसार उहाँले बजाउनुहुन्छ, गाउनुहुन्छ, त्यही प्रकारले उहाँहरूले बाइबलको शिक्षा लिनुहुन्छ। त्यही भएर हरेक भाषामा मैले तपाईँलाई भने नि संसारमा यति यो बाइबल मात्र भने हरेक भाषामा ट्रान्सलेसन भएको छ क्या। अनि त्यो संस्कार संस्कृति त उहाँले बाइबललाई प्रयोग गर्नु पनि हुन्छ। त्यही कारणले यसरी क्रिस्चियन भयो यीशु ख्रीष्टले कहिले पनि संस्कार संस्कृतिलाई विरोध गर्नुभएको छैन।
ल यो लोसारको कुरा एउटा तपाईँले गर्नुभयो होइन, जस्तै अरू समुदाय हुँदै कुनै पनि संस्कृतिहरू हुन्छ नि, संस्कारहरू, रीतिरिवाजहरू, त्यो फेरि भगवान्सँग वा केहीसँग जोडेको हुन्छ, अनि त्यो चाहिँ कसरी बच्छ त?
हजुर हजुर हजुर। होइन, सबै पहिचानको कुराहरू संस्कार संस्कृति धर्मसँग जोड, जस्तै लो नयाँ नयाँ वर्ष भन्छ नि तामाङको लोसारकै कुरा म उदाहरण त्यहीँबाट दिन्छु कि तपाईँलाई सुन्नु न, तपाईँहरूको पनि लो फेर्ने दिन होला जस्तो लाग्छ मलाई।
जस्तै अब त
तपाईँहरूको संस्कार संस्कृति किराँतहरूको छुट्टै होला, तामाङहरूको छुट्टै, घले गुरुङको छुट्टै छ। त्यो कुनै व्यक्ति कुनै धर्मको पेवा होइन संस्कार संस्कृति, त्यो सबै साझा हुन्छ। मैले भने नि त्यो कुरो चाहिँ कसो भनेदेखि त त्यो इतिहासकालमा अब जस्तै क्यालेन्डर त निस्केको थिएन पहिला पहिला, क्यालेन्डर ननिस्केपछि कसरी हामी चिन्छौँ, त्यो साङ्केतिक रूपमा कसरी हामी बुझ्ने भन्ने कुराको इतिहासको विकास भएको हो नि त। त्यो कुरा गर्दै गर्दा तपाईँ सुन्नुहोस् न, तामाङहरूले अब लोक गन्दाखेरि ता लो जीवा लङ भनेर गनिन्छ भनेदेखि अहिले हामी त महिना गन्दै त्यसरी गन्दैन, इङ्ग्लिसबाट छुट्टै छ हो कि भन्नुहोस् न। त्यसै हिसाबले किराँत दाजुभाइको छुट्टै होला, घलेहरूको छुट्टै छ, गुरुङहरूको छुट्टै छ, त्यो त्यसलाई पनि मान्दिनँ भन्न पाएन, किनभने त्यो साङ्केतिक त्यो धार्मिकसँग पनि जोडेको छैन। कुनै व्यक्ति जन्मेको हो भनेर कसरी चिने र कति वर्ष पुग्यो भनेर कसरी गन्ने भन्दाखेरि यो प्रकारले हेर्ने है भन्ने कुरो। जस्तै भाषाको विकासको कुराहरू होला, क्रिस्चियन हो भने हामी तामाङ भाषा छोड्ने हो त? हामी त तामाङ भाषामा प्रचार गर्छौँ, तामाङ भाषामा बोल्छौँ।
अब यहाँ सुन्नुहोस् है, मेरो एउटा प्रश्न, जस्तै संस्कार संस्कृतिहरूमध्ये कतिपय धर्मसँग जोडेको हुन्छ, आफ्नो पुज्ने देवतासँग होइन, कतिपय हुँदैन।
हजुर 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 हजुर
अहिले तपाईँले कुरा गर्नुभयो नजोडेकोहरू, म यहाँ कुरा गर्नु खोज्दैछु जोडेकोहरू।
हजुर। होइन, जोडेको कुरा हामी मान्दैनौँ फेरि।
एकछिन सपोजको लागि राईहरूको होइन, राई जातिहरू छन् नि, उनीहरूको सबैभन्दा महत्त्वपूर्ण वस्तु भनेको चाहिँ उनीहरूको पहिचान देखिने भनेको चाहिँ चिन्डो देख्नुहुन्छ नि, धर्मसँग जोडेको छ।
हजुर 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 हजुर।
अब त्यसलाई त्यो त मासियो नि त, अब क्रिस्चियन भएपछि मासेन।
होइन, यस्तो छ, जस्तै हामी लाउने कुराहरू तपाईँ सुन्नुहोस् न, हामी तामाङहरूले लाउने बक्खुहरू उहरू छ, हामी क्रिस्चियनले लाउँछौँ, त्यसलाई मासिनु भएन त। अहिले हाम्रो चर्चहरूमा जाँदाखेरि पनि हामी क्रिसमस मनाउँछौँ, क्रिसमस जाँदाखेरि आफ्नो संस्कृति संस्कार झल्काउने लुगाहरू लगाएर जान्छौँ। त त्यसै हिसाबले मैले देख्दै गर्दाखेरि अब गडली मान्ने कि नमान्ने भन्ने कुरो आफ्नो विश्वास आस्थासँगको कुरा छ, तर संस्कार संस्कृति भन्ने कुरो त आफूले मान्ने कुरो हो नि त। जस्तै लुगाको कुरा म हाम्रो वेशभूषालाई धेरै प्रकारले हेर्दा मल्टी छ नेपालमा, मल्टी वेशभूषा जस्तै क्रिस्चियन भएर नभए पनि त्यो राईले त्यो लिम्बूले चाहिँ जुन प्रकारको वेशभूषालाई चाहिँ त्यसले त लाउन पाइन्छ नि त, त्यो कति वञ्चित गराउँदैन नि त।
ल अब मेरो अन्तिम प्रश्न, ल अन्तिम प्रश्न भनेपछि पहिचान पनि मासिएको छैन भन्ने तपाईँको तर्क आयो।
हजुर छैन, एकदम एकदम हामी जोगाउँछौँ बरु झन्।
ल ल अब मेरो अन्तिम तर्क, अब जस्तै क्रिस्चियनिटीहरूमा चाहिँ एउटा ठुलो आरोप आउँछ क्या,
हजुर हजुर
हिन्दूले होस् मुसलमानले होस् या हामी जस्तो एउटा सर्वसाधारण स्वतन्त्र हुन्छ नि, धर्म निरपेक्ष त हामी हो नि त, हामी माङ पनि ढोक्छौँ, पशुपतिनाथ पनि जान्छौँ, बौद्ध पनि जान्छौँ, चर्चमा पनि जान्छौँ।
हजुर हजुर हजुर
तर क्रिस्चियनिटीहरूले चाहिँ टिका लाउँदैनन् वा मस्जिदमा जाँदैनन् वा होइन त्यो पूजा गरेकै खाँदैनन् भन्ने खालको आरोप छ।
हजुर।
यो चाहिँ किन वा यस्तो हो कि होइन?
कुनै धर्मको संस्कृति उहाँहरूको आफ्नै एउटा संस्कृति संस्कार हुन्छ, त्यो हामी अपनाउँदैनौँ। त्यो गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृतिमा त्यो के त्यो जुन प्र्याक्टिस छैन क्या, प्र्याक्टिस हुँदैन। हामी प्रार्थना गर्छौँ, हामी भजन गाउँछौँ, हामी प्रवचन दिन्छौँ भनेदेखि हिन्दू दाजुभाइहरूको छुट्टै हुन्छ। हामी त्यो हिन्दू दाजुभाइ छोडेर आइसकेपछि फेरि त्यो किन हामीलाई गर्नु आवश्यक महसुस हुँदैन।
त्यही कारणले गर्दा किन गर्ने भन्ने कुरा हुन्छ।
तर सामाजिक सद्भावको लागि मात्रै पनि त यसो पशुपतिनाथलाई ढोग्नु त सकिन्छ होला नि त।
होइन होइन, सामाजिक सद्भावको कुरा, संहिताको कुरा छुट्टै हो, तर जुन उहाँहरूले जे गर्नुभयो त्यही गर्यो भनेदेखि हाम्रो सिद्धान्तै मिल्दैन नि त। आफ्नो धर्महरूको सबैको ग्रन्थ अनुसारको आफ्नो सिद्धान्त छ, आफ्नो मौलिक हिसाबको अनि चलन चल्ती छ, त्यो चल्तीमै चल्ने हो भनेदेखि हामी डिफ्रेन्ट पनि भएनौँ नि त। कुन धर्म मान्ने मान्ने सबै एउटै देखिन्छ। तर फेरि एउटा कुरा के हो भने सबैले धर्म एउटै हो भन्छ, म होइन भन्छु। तपाईँ पोखरा जानुहुन्छ भनेदेखि पोखराको टिकट काट्नु पऱ्यो नि त, बुटवल टिकट काटेर तपाईँ बुटवल त पुग्नुहुन्न। तपाईँ रसुवा जानुहुन्छ, तपाईँ यता गोर्खाको टिकट काटेर त भएन नि त, गोर्खाकै टिकट काट्नु पऱ्यो। त्यही हिसाबले सबैले भन्छ, तपाईँले जुन समावेशीको कुरा टाइपको तपाईँहरूले कुरा गर्नुभएको छ, तर कति कुराहरू डिफ्रेन्ट छ क्या धार्मिक कुराहरूमा। कसरी डिफ्रेन्ट हुन्छ भनेदेखि हामीले जुन प्रकारले यीशु ख्रिस्टलाई मान्छौँ फेरि उहाँहरूले त्यसरी मान्नुहुन्न, हिन्दू दाजुभाइलाई त्यसरी मान्नुहुन्न, त्यसपछि बुद्धिस्ट दाजुभाइलाई त्यसरी मान्नुहुन्न, किराँत दाजुभाइलाई त्यसरी मान्नुहुन्न भनेदेखि त्यो त डिफ्रेन्ट भयो नि त। हरेक कुराले हाम्रो सोच विचारै डिफ्रेन्ट छ, हाम्रो विश्वास आस्थै फरक छ भनेदेखि हामी त्यो कुरामा सबै एकनासे कसरी गर्न सकिन्छ? जस्तै हामी कसै तपाईँ मान कुनै एउटा आफन्तको बिहेबारी हिन्दू संस्कार अनुसार पाएको हामी जान्छौँ, उहाँले दिएको खानेकुरा मेरो मनले मन लाग्छ भने त्यो मौलिक हकभित्र म खाइदिन्छु। प्रसादको कुरा तपाईँले गर्नुभएको छ नि, यदि मेरो मनले त्यो खान मिल्छ भने सोच्छ भने म खाइदिन्छु।
यहाँ प्रसाद खानु पनि मिल्नु चाहिँ मिल्ने हो।
यो त हाम्रो लागि त प्रसाद सम्झिँदैन क्या, त्यो खानेकुरा हो एउटा। नेपालमा क्रिस्चियनहरूलाई म जहिले पनि के कुरा पनि सिकाउँछु भने नेपालमा जति पनि चिज पाइन्छ नि, हिन्दू धेरै दाजुभाइ भएको ठाउँ हो, पूजा नगरेको कुनै पनि चिज छैन। यति भन्दा क्रिस्चियनहरू सबै भोकेर मर्छ क्या, खाएन भने सत्य कुरो। जुनै रेस्टुरेन्टमा गए पनि पूजा गरेर सुरुमा उहाँले आफ्नो भगवान्लाई चढाएकै हुन्छ। जुन बारीबाट खेतबाट जब धान बटुलिन्छ त्यो आफ्नो भगवान्लाई चढाएकै हुन्छ। के त्यो हामी नखाने त अब त्यसो भए? त्यही कारणले गर्दा म एउटा कुरो के भन्छु भने हामीले खातेनाको हिसाबले मात्रै देख्छु क्या। बाइबलले त्यो भन्छ जति पनि कुराहरू सृष्टि गरेको त्यो खातेना हो, खान मिल्छ। अनि तपाईँले त्यसलाई प्रसादको रूपमा चढाएर खानुहुन्छ, तपाईँ प्रसाद सम्झिनु, म त त्यसलाई खानेकुरा देख्छु, म खाने हिसाबले खान्छु। त्यो हेर्ने दृष्टिकोण भर पर्छ क्या मैले देखाएको छ। म त्यही कारणले गर्दा तपाईँहरूले घरमा आएर बनाउनु भएको चिजबाट मेरो मनले यति मान्छ भने मलाई स्वस्थ छ, म यो खाँदा ठिक छ भने म खान्छु।
मान्छ भने
मलाई त्यो प्रसाद देख्दिनँ, तपाईँले प्रसाद देख्नुहुन्छ, मैले खानेकुरा देख्छु, म खाइदिन्छु।
हुन्छ। हेर्छ सर, एकदम महत्त्वपूर्ण विषयमा संवाद गऱ्यौँ, फेरि फेरि पनि भेट्दै गर्नुपर्छ। हस्, धन्यवाद, नमस्कार,
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मेरो मनमा लागेको कुरा, मेरो विचारहरू व्यक्त गर्ने स्थान अनि तपाईँले दिनुभएको छ र यो समय पनि तपाईँले दिनुभएको छ। यहाँलाई यहाँको जुन सहकर्मी साथै सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार।